अब यहाँको पहिला चाहिँ पब्लिक सर्भिस डेलिभरीतिर जानुपर्छ, किनभने त्यो भने सबभन्दा ठुलो माग नै त्यही हो।
उम्, अँ,
यहाँ चाहिँ अहिले अब पासपोर्ट रिन्युअल नै सबैभन्दा बढी चाहिँ सर्भिस दिनुपर्ने सेक्टर हो।
उम्। कहिलेकाहीँ पासपोर्ट चाहिँ ढिला आयो होइन, के के डिफल्टहरू देखियो, फर्म भर्न सकिएन, पासपोर्टको डेट चाहिँ खुल्यो कि सकिहाल्ने, डेटै लिन सकिएन भन्ने खालको जनगुनासोहरू धेरै आइरहेछ।
हजुर हजुर,
खासमा यसको सत्य तथ्य चाहिँ के के हो, किन यस्तो भइरहेछ?
यो मैले अहिले भने जुन अहिले हिसाब गरेर भने अहिलेको यो पासपोर्टको तपाईँको माग यति धेरै छ कि तपाईँले दिनमा 100जना खोलिदिनु हो भने त्यो 100वटा फुलफिल हुनेवाला छ कि, तर त्यो 100वटा गर्न सक्ने त क्यापेसिटी हामीसँग छैन।
उम्, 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 छैन।
50वटा चाहिँ हामीले दिनमा खोलिरहेका छौँ।
उम्,
गएर इक्जाम पनि दिएँ,
उम्,
दुई ठाउँमा दिएँ, एकचोटि चितवनमा र भैरवमा दुई ठाउँमा दिएँ। तर ब्याड लक नै भनौँ अथवा त्यो कारणले म आज यहाँ छु भनेर बुझौँ, कसरी बुझ्ने, यहाँ हो त्यहाँ भएको भए म यहाँ हुन्न थिएँ।
अँ, त्यहाँ भएको भए यहाँ हुन्थेन। उम्।
अब हामीले लेखेर पठायौँ, त्यसपछि शिक्षा के अरे परराष्ट्र मन्त्रालयबाट शिक्षा मन्त्रालय गयो, उहाँहरूले आफ्नो लेभलबाट डिसिजन गर्नुभयो। दूतावासले चाहिँ हामीले ठ्याक्कै रोकेको पनि होइन,
ठ्याक्कै डिसिजन गर्ने लेभल चाहिँ दूतावास होइन, एउटा मिडिएटरको काम गरेको हो भने ग्राउन्ड रियालिटीलाई चाहिँ कलेक्ट गरेर एउटा इन्फर्मेसनको हिसाबले तपाईँहरूले पठाइदिनु भयो।
होइन मेटर धेरै नै कम्प्लेन आउँछ,
उम्,
अब यसको यो डेट देखाएन 3 देखि 4 भनेर जुन त्यहाँ लेखेको छ, 3 देखि 4 को बिचमा खोल्ने भनेर मैले लेखिदिएको खासमा त्यो 3 देखि 4 को बिचमा खोल्नेको अर्थ 3 देखि 4 बजीसम्म मात्र डेट हुन्छ भनेर भन्न खोजेको होइन।
उम्। जस्तो अब मैले तपाईँलाई एउटा सुझावको रूपमा क्या, जस्तो मलाई लागेको कुरा होइन, तपाईँले 3 बजेको ठाउँमा अब तपाईँको पनि ब्रेक टाइम हुन्छ होला, 12देखि 1 बजेको बिचमा खोलिदियो भने चाहिँ अलिकति सहज हुन्छ फेरि।
हजुर हो, हामीले त्यो एउटा अप्सन पनि 12 देखि 1 खोल्ने कि 5 बजेपछि खोल्ने दुईवटा अप्सन हामीले सोचिरहेको छौँ।
अँ सही हो।
ब्याचलर फर्स्ट सेकेन्ड इयर हुँदासम्म पनि म चाहिँ यो सेवामा प्रवेश गर्छु भन्ने मेरो कुनै सोचै थिएन। मैले अघि भनेँ नि, मेरो कुनै सोच थिएन।
उम्,
मलाई राजनीति गर्ने पनि मन थिएन।
उम्,
कोरियामा हुनुहुन्छ धेरैजना, अहिले इस्यु धेरै आएको छ, मेन्टल इस्यु।
उम्, उम्। यो डिप्रेसनको समस्याहरू।
हामीले यही 15 दिनमा हामीले 4जनालाई नेपालमा राख्नै नसक्ने अवस्था भएर उहाँहरूको कारणले अरूलाई असर गर्नेसम्म भएर हामीले नेपाल पठाउनलाई धेरै मेहनत गर्नु पर्यो।
उम्,
अब विद्यार्थीको मेन समस्या भनेको मैले भने नि, अब ठ्याक्क भन्दाखेरि अलिकति तितो यथार्थ हो, विद्यार्थीहरू बढी काममा फोकस छन् कि, अनि ऋण त तिर्न पऱ्यो, घर परिवारबाट बुवा आमाले पनि छोरो विदेश गएको छ, कोरिया गएको छ, कोरिया भनेको त पैसाको बोट हो, एक किसिमको सोचाइ, पैसाको बोट छ भने आफ्नो भर्खरको छोराछोरीहरू चाहिँ त्यहाँ गएर कसरी सङ्घर्ष गरिरहेका छन् होला भनेर चाहिँ भन्दा पनि फ्यामिलीको उता पनि प्रब्लम त छ होइन, अब ऋणै गरेर आएछ, तैपनि देख्दाखेरि अब यहाँ कर्मचारी र राजनीतिकर्मी नमिलिकन भ्रष्टाचार भएको छैन, त्यो त यथार्थ हो, थाहा पनि छ।
उम्, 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 उम्। सही हो, त्यो ठिक हो, ठिक हो। अँ, अँ। उता ऋणै गरेर आएको हुन्छ। उम्,
किनभने ठुला ठुला काण्डहरू जुन आइरहेछन् त्यसमा ठुलो मान्छेको संलग्नता नभइकन, राजनीतिक मान्छेको संलग्नता नभइकन भएन होला भनेर हामी भन्न सक्छौँ।
उम्,
एउटा सादा जीवन उच्च विचार हुनपर्ने ठाउँमा उहाँहरूको चाहिँ उच्च जीवन सादा विचार अलिक खोज त्यो त्यस्तो भइदियो कि फिक्का विचार हो, तपाईँले ठ्याक्कै भन्नु, त्यो भइदिएर चाहिँ समस्या आइरहेको छ।
उम्। उच्च जीवन फिक्का विचार भने जस्तो।
त्यो मागेको चिज खाएन भने त्यो सन्तुष्टि पनि प्राप्त हुँदैन जिन्दगीमा। जब सन्तुष्टि नै प्राप्त हुँदैन भने त जिउनुको अर्थमा नि प्रश्न उत्तर आउन सक्छ नि।
वाउ, कस्तो दार्शनिक कुरा आयो यार।
हो, सन्तुष्टि हो कि ह्याप्पिनेस भन्छु म त अझ।
हेलो हेलो, नमस्कार। यस पोडकास्टमा अर्को एउटा एपिसोडमा आज पनि फेरि हामी यहाँहरूसँग जोडिने प्रयास गरिसकेका छौँ। आज भने हामी अलिकति अफिसियली कुरा पनि गर्दैछौँ होइन, हामीसँग अलि अफिसियली मान्छे आज गेस्टमा हुनुहुन्छ, खास गरी नेपाली राजदूतावास दक्षिण कोरियाका द्वितीय सचिव जेनिम अधिकारीजी आज हाम्रो यस पोडकास्टको यो एउटा अर्को नयाँ श्रृङ्खलामा चाहिँ गेस्टको रूपमा आउनु भएको छ। आउनुहोस्, यहाँलाई स्वागत गर्छु। ल सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आउन त दुःख परेन नि सर,
त्यस्तो केही दुःख परेन, ट्याक्सीमा चढेर आइयो, ढिला पायो भने।
ट्याक्सीमा चढेर आयो, अहिले ट्याक्सी चढेर फेरि गइन्छ होइन। अलिक फ्रेङ्कली बोल्दा हुन्छ सर होइन। हामी अब मलाई पनि अलि अप्ठ्यारो चाहिँ लागेको छ, किनभने अन्य चाहिँ नेतावर्ग होइन, सामान्य व्यक्तिहरूसँग भनौँ न जन एउटा लेमेनहरूसँग कुराकानी गरिरहने र अलिकति फेरि अफिसर लेभलका अब यो अफिसियल व्यक्तिहरूसँग कुराकानी गर्दा चाहिँ कतिपय कुराहरू होइन सोचेरै पनि प्रश्न गर्नु पऱ्यो होइन, जवाफको अपेक्षा हुन्छ तल्लो लेभलबाटै होइन।
हजुर हजुर, त्यही त, ठिक छ।
के छ सर, अनि दक्षिण कोरिया तपाईँको पहिलो चोटि हो यो वैदेशिक सेवा चाहिँ?
अब वैदेशिक सेवा चाहिँ पहिलोचोटि भन्दा नि अब म यो सेवामा छिरेको त 2076 सालमा। त्यसपछि अब म चाहिँ हाम्रो विदेशमा पोस्टिङ हुन्छ नि त, तर गएको थिइनँ। अहिले चाहिँ यो फर्स्ट दक्षिण कोरिया चाहिँ मेरो विदेश पोस्टिङ चाहिँ फर्स्ट हो। म पहिलो चाहिँ
ए पहिलो चाहिँ कतार?
कतार 3-4 दिन घुम्न, त्यस्तो हो।
ए मैले सेवा गर्नकै लागि चाहिँ भन्नु पहिलोचोटि।
सेवा त यो पहिलो पहिलो हो।
पहिला कतार चाहिँ घुम्न जानुभएको थियो?
यहाँ आउनुभन्दा एक महिना अगाडि गएको थिएँ।
ए कतारको गर्मी खाएर आउनुभयो है?
त्यस्तो गर्मी त गर्मी त्यो। म चाहिँ कतार जानुभन्दा 2-3 महिना अगाडि चाहिँ नेपालकै उता सुदूरपश्चिम धनगढी कैलालीतिर गएको थिएँ।
धनगढी कैलालीतिर जानुभएको थियो
त्यहाँ जाँदाखेरि चाहिँ म चाहिँ अचम्मै भएको थिएँ। भन्नुको अर्थ गर्मीले बाहिर तातो हावा, त्यो हामी चाहिँ बाफ लिन्छौँ नि रुगा लाग्यो बेला, त्यस्तो त अब त्यहाँ त हामीलाई रुगा लाग्यो भने त धनगढी गयो भन्ने जस्तो पनि फिल भएको
गर्मीले? यसो तपाईँहरू त परराष्ट्र अन्तर्गतको राष्ट्रिय सेवक हो नि होइन?
थियो। परराष्ट्र सेवा
अब यो तपाईँहरूको चाहिँ कार्यक्षेत्र चाहिँ खासमा राजधानी केन्द्रितै होला नि होइन कि अन्त पनि छ, वीरगन्जसम्म छ कि?
यस्तो छ। वीरगन्जमा पनि हाम्रो एउटा छ त्यो लाइजन अफिस भन्ने छ। त्यसपछि अरू चाहिँ अब हाम्रो खासमा चाहिँ प्रदेश, प्रत्येक प्रदेशमा पनि एउटा अफिसर राख्ने भन्ने चाहिँ भएर हाम्रो त्यो पनि छ। तर सबै ठाउँमा अहिले खटिनु भएको चाहिँ छैन।
ए
त्यहाँ चाहिँ हाम्रो ऊ चाहिँ छ पोजिसन, अनि अरू चाहिँ बाँकी बाहिर पोस्टिङ छ।
2076 सालदेखि चाहिँ यो सेवामा लाग्नुभयो।
हजुर,
कुन पोजिसनमा नाम निकाल्नुभयो?
मैले 2076मा चाहिँ नासु, हजुर, पाँचौँ तह, त्यसमा नाम अहिले सातौँ तह,
नासु पाँचौँ त, अहिले चाहिँ सातौँ त भनेको अधिकृत, शाखा अधिकृत।
शाखा अधिकृत, नेपाल सरकारको शाखा अधिकृत।
ए भनेपछि त यसो देख्दा त यङै देखिन्छ सर यार, छिट्टै तपाईँ चाहिँ होइन जे होस् एउटा युवा अवस्थामा पनि अब विदेशमा नेपालीहरूलाई सेवा गर्न आइपुग्नु भएको छ, हाम्रो तर्फबाट स्वागत छ।
त्यही त। हजुर,
भर्खर भर्खर आउनुभयो होइन, 2-4 महिना भयो है, स्वागत गर्न मिल्ला नि त होइन, यति त मिल्ला नि त।
मिल्छ मिल्छ। स्वागत भनेको जहिले सुकै पनि गर्न मिल्छ, तर समयभन्दा अगाडि बिदा गर्न अलि भएन।
आज यस पोडकास्टको स्टुडियोमा पनि स्वागत छ भन्नै पर्यो होइन, बिर्सेछु कि फेरि यार।
हस्, ठिक, धन्यवाद।
अनि के छ सर, काम कुरो कस्तो चल्दैछ?
अब काम कुरो राम्रै चल्दैछ अहिलेसम्म, आफूले सकेको गरिँदैछ। अब आगामी दिनमा पनि गर्दै गइनेछ भन्ने विश्वास छ।
के छ सर, अब प्रश्न त अब धेरै गर्न मन छ हेर्नुहोस् होइन, अब प्रश्नभन्दा पनि बढी गफगाफमै केन्द्रित हुनु पर्ला।
हजुर,
कहाँ जन्मिनुभयो तपाईँ?
म चाहिँ काभ्रेपलाञ्चोक जिल्ला, धुलीखेल नगरपालिका, वडा नम्बर 12, हालको ठेगाना, जिल्ला चाहिँ काभ्रेपलाञ्चोक भयो।
तपाईँको अध्ययन चाहिँ त्यतै काभ्रेतिरै हो कि काठमाडौँ नै?
मेरो अध्ययन चाहिँ म 10 कक्षासम्म चाहिँ मेरो घर नजिकै 10-15 मिनटको वाकिङ डिस्टेन्समा, त्यहाँ चाहिँ नर्सरीदेखि 10सम्मै त्यहीँ अध्ययन गर्यो। मेरो परिवारको सबै सदस्यले त्यही एउटै स्कुलमा गर्नुभयो। त्यसपछि +2 चाहिँ मैले बनेपाको आजाद हायर सेकेन्डरी स्कुल, त्यहाँ चाहिँ +2 साइन्स गरेँ।
बनेपा।
त्यसपछि म काठमाडौँ छिरेँ 2072-73 भूकम्प पछि।
त्यो
त्यसपछि गएर मैले चाहिँ चाबेलको पशुपति कलेजमा ब्याचलर्स बिबिएस गरेँ। त्यो सँगसँगै मैले प्राइभेट दिन मिल्थ्यो नि त, प्राइभेट भनेको अहिले हाम्रो प्राइभेट परीक्षा हुन्छ नि टिकटले, त्यसबाट बिए पनि दुईवटा ब्याचलर गरेँ। त्यसपछि काम ब्याचलर सकिँदा नसकिँदै यता परराष्ट्र सेवामा नाम निक्ल्यो। त्यसपछि आफ्नो करियरलाई एड हुने गरी अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा मास्टर्स सकाएर त्यो सकिने बित्तिकै यहाँ आएको।
ए ए भनेपछि अध्ययन पनि राम्रै रहेछ तपाईँको। जे होस् यो विषयलाई नै रिलेट गरेर तपाईँले अध्ययन पनि गर्नुभएको रहेछ होइन, अफिसियल भनौँ न होइन।
हजुर हजुर।
बाल्य अवस्था चाहिँ कसरी बित्यो तपाईँको?
अब बाल्य अवस्था कसरी बित्यो भन्दाखेरि अब म चाहिँ एउटा मिडिल क्लास भनौँ अब केही परिवारको एउटा सदस्य, त्यस्तो हाइफाई लाइफभन्दा पनि एउटा गाउँले सरल गाउँले जीवन जुन अहिलेको तपाईँले कर्णाली यताउता देख्नुहुन्छ, त्यस्तो अभावै अभाव पनि भएन, त्यस्तो बढी मोजमस्ती पनि भएन। पढियो, पढ्नमा बुवा आमा घर परिवारले सहजै रूपमा हामीलाई पढाउनु भयो। त्यसमा हामीले अब धेरै महँगा यताउति स्कुलमा पढ्नेदेखि यताउति त्यस्तो केही भएन। साधारण रूपमा अब स्कलरसिपमा कहिले कहिले केमा त्यसै गरी पढ्दै पढ्दै आयो। अब अरू भनेको जे होस् बचपनमा चाहिँ यसो सम्झिँदाखेरि रमाइलो पनि गरियो।
के के छ त्यस्तो रमाइलो केही छ इन्सिडेन्टहरू?
रमाइलो भनेको त्यस्तो दुःख खासै गर्नु परेन।
सहजमा अलि जीवन।
सहजता हुँदै गर्दा त्यो सहजता भनेको धेरै सहज भएको भए जुन हामी अब धेरै सहजता हुँदा चाहिँ हामी बिग्रिन सक्ने त्यो पनि सम्भावना रहन्थ्यो भने हामी चाहिँ कस्तो भने बटम लाइन ऊ भन्छ नि, एउटा रेखा तल पनि नभएको माथि पनि नभएको ठ्याक्क। अब त्यसमा चाहिँ माथिँदा पनि बिग्रिने, त्यसलाई हामीले अलिकति ब्यालेन्स रूपमा चाहिँ अगाडि बढ्यो। त्यही भएर परिश्रम गर्दै गर्दै सबै कुरा गाउँले रहन सहनदेखि सबै कुरा।
कसरी आयो सोच म राष्ट्र सेवक बन्छु भन्ने? पहिल्यैदेखिको उद्देश्य हो कि बिचमा पछि चाहिँ आफ्टर एसएलसी या आफ्टर +2 या आफ्टर ब्याचलर के अब भनौँ न, अपरझटले त पक्कै यत्रो ठुलो डिसिजन त हुँदैन होइन, गर्ने भन्ने कुरा त ट्राई गरिदिउँ न, ट्राई मारिदिउँ न भनेर पनि कतिपय कुराहरू चाहिँ फेरि अवसरहरू ग्र्याब गरेकै हुन्छ होइन। म पहिल्यैदेखिको मेरो एउटा उद्देश्य हो भन्ने नै हुन्छ नि त। के थियो तपाईँको चाहिँ यो सेवामा प्रवेश गर्नलाई चाहिँ?
यसलाई चाहिँ अब यसलाई कसरी भनौँ भन्दाखेरि मलाई खासमा भन्दै मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ मेरो बुवा 2030 साल ताका नै सरकारी सेवा हुनुहुन्थ्यो।
मैले क्वेसन गर्नै खोजेको थिएँ पारिवारिक उसको होइन।
त्यो हो। उहाँले चाहिँ जुन ठ्याक्क 20 वर्ष हुने बित्तिकै उहाँले काम गर्नुभएको भए अझै अर्को 20 वर्ष पनि उहाँको उमेर रहन्थ्यो, तर उहाँले 20 वर्ष हुने बित्तिकै छाड्नुभयो। अलिकति अब कस्तो भयो भन्दाखेरि उहाँ बुवालाई पनि अब यो अलिकति सरकारी सेवामा अब तपाईँलाई थाहा छँदैछ नि त, अब राम्रो नराम्रो, नराम्राले राम्रालाई फसाउन खोज्ने यताउता त्यस्तो हुँदाखेरि चाहिँ बुवाले होइन यस्तो म मेरो नैतिकता मेरो चाहिँ आफ्नो आनी बानीले गर्दा चाहिँ म यस्तोमा लाग्नु हुँदैन, म बरु पेन्सन खान्छु बस्छु भनेर उहाँले 20 वर्षमा ट्याक्कै छोड्नुभयो। र सरकारी सेवा चाहिँ सकेसम्म नगर्नु भनेर बुवाले मलाई सल्लाह दिनुहुन्थ्यो।
तर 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 कसरी?
तर कस्तो भयो भन्दाखेरि अब +2 पछि पढ्न बनेपा गइयो, पढियो ओऱ्यो, त्यसपछि अब के गर्ने भन्ने त अन्यल त्यो त्यही हो, तपाईँलाई थाहा छ नि त। अब आर्थिक स्थिति भएपछि त जे गर्नु पनि पैसा लाग्यो, त्यो चाहिँ अब ठ्याक्कै निकालेर दिन नसक्ने अवस्था हुँदाखेरि चाहिँ त्यो एक किसिमको एङ्जाइटी डिप्रेसन जस्तो अवस्था पनि आउँदो रहेछ 12 कक्षा सकेपछि।
सही।
त्यो हुँदै गर्दाखेरि मैले बिचमा एक वर्ष छोडेँ, पढिनँ। त्यसरी छोडेर नपढेपछि पछि अब के गर्ने त भनेर म सुरुमा चाहिँ एग्रिकल्चर पढ्नको लागि भनेर सोच बनाएँ, गएर इक्जाम पनि दिएँ, दुई ठाउँमा दिएँ, एकचोटि चितवनमा र भैरवमा दुई ठाउँमा दिएँ। तर ब्याड लक नै भनौँ अथवा त्यो कारणले म आज यहाँ छु भनेर बुझौँ, कसरी बुझ्ने, यहाँ हो त्यहाँ भएको भए म यहाँ हुन्न थिएँ, कतै हुन्थेँ होला।
त्यहाँ भएको भए यहाँ हुन्थेन।
त्यहाँ स्कलरसिपको इक्जाम दिँदै गर्दा चाहिँ मैले सम्झेँ यता कति 98 जना कि कतिजना होला स्कलरसिप त्यस्तै के थियो, पार्सियल र फुल भनेर के, मेरो 99 नम्बरमा नाम आयो एक।
एक एक एकको महत्त्व यहाँ देखियो नि त होइन।
त्यसले त अर्को डिप्रेसन जस्तै बनायो फेरि। अब त्यहाँ पनि त्यस्तै भयो, अर्को ठाउँमा पनि म 1 कि 2 नम्बरले गर्दाखेरि त्यहाँ पनि उ गर्न सकिनँ। अब त्यो बेलाको समयमा अब 2-4 लाख 5 लाख कति लाग्ने थियो त्यो चाहिँ 2070-75 पढ्नको लागि।
कोर्स गर्नलाई।
अब त्यो बाहेकका खाना खर्चदेखि लिएर बस्ने यताउति गर्दा त पैसा लाग्ने। अनि परिवार पनि हाम्रो अब 5 जना छोराछोरी, एक्लो बुवाले त्यही पेन्सन 15-16 हजार आउँथ्यो त्यो बेला, उहाँ सबैलाई पढाएर चाहिँ सबै कुरा अब फ्यामिलीका सबै डिमान्डहरू सकेसम्म फुलफिल गर्दै गर्दै गर्दा त्यो एकदमै टाइट भएको हुनाले अब मलाई पढाइदिनु भनेर त्यो गर्ने अवस्था पनि थिएन। अनि त्यसपछि फेरि उ गरेर त्यहाँ पनि 2 वर्ष ग्याप भयो मेरो पढाइ।
अनि अब भएन भन्ने भएपछि काठमाडौँमा एउटा सानोतिनो जब जस्तो पाइयो।
उहुँ,
अनि त्यहाँ काम गर्दै भर्ना गरेर पढ्न चाहिँ नगइकन इक्जाम दिएर कहिलेकाहीँ कलेज जाने गरेर चाहिँ बिबिएस ब्याचलर कटाइयो।
उहुँ। त्यसपछि आफ्टर ब्याचलर त होला नि तपाईँले यताको तयारी गर्नुभएको छ है?
आफ्टर ब्याचलर होइन, ब्याचलर फर्स्ट सेकेन्ड इयर हुँदासम्म पनि म चाहिँ यो सेवामा प्रवेश गर्छु भन्ने मेरो कुनै सोचै थिएन। मैले अघि भनेँ नि, मेरो कुनै सोच थिएन।
उहुँ,
मलाई राजनीति गर्ने पनि मन थिएन।
उहुँ,
मैले अब सुरुमा अब त्यो एउटा हुन्छ नि एग्रिकल्चर यस्तो उस्तो रे भन्थेँ, त्यही भएर एग्रिकल्चर पढौँ कि भन्ने त्यो पनि त्यो कुल माइन्डले सोचेर मेरो त्यो एम इन लाइफ जसरी आएको चाहिँ होइन।
उहुँ, उहुँ, उहुँ,
के गर्ने त भन्दाखेरि न नाम निक्ल्यो भने एग्रिकल्चरमा त्यसको चाहिँ स्कोप राम्रो छ भनेर अरूले भने सुन्ने त हो। अब बच्चामा आफैले डिसाइड गर्न सक्ने अवस्था हुँदैन।
उहुँ, उहुँ।
त्यसो गर्दा गर्दै अब ब्याचलर पढ्दै गर्दा यसो सानोतिनो काम पनि के भन्नु काम जस्तो गर्दै गर्दै उ गर्दाखेरि अब के गर्ने त भनेर सोच्दा सोच्दै मेरो दाई जेठो दाईले चाहिँ 2073 सालमा खरदार पदमा नाम निकाल्नु, 73 सालमा उहाँले नाम निकाल्नु, त्यो बेला भर्खर ब्याचलर जोइन भएको थियो होला।
अँ, ए अँ,
उहाँले नाम निकालिसक्दा पनि मलाई चाहिँ सरकारी सेवामा जान्छु भन्ने थिएन, त्यो मलाई कुनै मनै थिएन।
अँ,
अनि bachelor second year third year हुँदै गर्दाखेरि फर्स्ट इयरबाटै मैले त्यो फर्स्ट पेपर भनेर दिनुपर्छ नि, तपाईँलाई थाहा छ नि जिके आइक्यूहरू, त्यो चाहिँ ए गइदिउँ न दिउँ भनेर फर्म भर्ने जहाँ दिने गर्न चाहिँ थालेको थिएँ।
अँ, अँ,
अनि पास नहुने फेरि फर्स्ट पेपर फालिने, अब पढ्दै नपढिकन गएर त्यही त लोकसेवा त टफै हुन्छ नि त।
उम्। उम्,
त्यसो गर्दै गर्दा चाहिँ अनि ब्याचलर सेकेन्ड इयर गर्दा गर्दा फेरि म त्यही ताका चाहिँ कुनै एउटा स्कुलमा पढाउनु थालेँ।
उम्,
स्कुलमा पढाउनु थालेँ। स्कुलमा पढाउन थाल्दै गर्दाखेरि अब बच्चालाई पढाउनलाई पनि आफू प्रिपेयर हुनु पऱ्यो। अनि त्यो अलिकति आफ्नो ऊ पनि चेन्ज हो, पर्सनालिटी पनि चेन्ज हुँदै गयो।
अँ, अँ, अँ,
त्यसपछि अलिअलि पत्र पत्रिका घरतिर ल्याएर, मेरो बुवाले धेरै पत्रिका पढ्नुहुन्थ्यो।
उहुँ,
बुवाले पढे पत्रिका 2060 सालदेखि अहिले पनि घरमा चाङ छ।
उम्,
उहाँले अझ पनि त्यसलाई डम्प गर्न चाहनुहुन्न, पुरै जम्मा गरिराखेको छ, सुरक्षित छ।
सुरक्षित छ।
बुवा त्यस्तो पढ्नुहुन्थ्यो, पत्र पत्रिका पढ्ने, हामीलाई पनि पढ भन्नुहुन्थ्यो।
उहुँ,
अनि बल्ल त्यत्रो उहाँले भनेको 17-18 वर्षपछि चाहिँ बल्ल ए त्यो आउँदो रहेछ बेला, अब ए के पढ्नु पत्रिका जस्तो नि हुन्छ नि त।
उम्, अँ, उम्।
त्यो रुममा ल्याएर, अब रुममा एक्लै बस्थेँ, ल्याएर पढ्ने।
भनेपछि अहिले परिवारमा चाहिँ दाइ पनि सरकारी सेवामै हुनुहुन्छ, ए भाउजू पनि हुनुहुन्छ।
दाइ भाउजू पनि, भाउजू पनि हुन्छ, बुवा हजुर
बुवा अब 30 सालतिरकै है पुरानो झन्। अहिले भन्नु परिवारमा त अब त चारजना त सरकारी सेवामै हुनुहुँदो रहेछ।
चारजना भने एकजना त बुवालाई रिटायर भनौँ, तिनजना अहिले हाल
अँ, हाल चाहिँ वर्तमान होइन अवस्थामा क्षेत्रमा भनेर भनेपछि त मजा हुन्छ होला नि।
वर्तमान अवस्थामा, वर्तमान परिप्रेक्ष्यमा
दाईहरू चाहिँ कुन चाहिँ सेक्टरमा हुनुहुन्छ सरकारी सेवामा पनि?
दाईहरू चाहिँ दुवैजना प्रशासन सेवातिर।
प्रशासन, यो सामान्य प्रशासन अन्तर्गतको?
सामान्य प्रशासन त हामी पनि सामान्य प्रशासन अन्तरको परराष्ट्र सेवा र प्रशासन सेवा हो नि त।
अँ, अँ,
प्रशासन भनेपछि हाम्रो चाहिँ अहिले स्थानीय तहतिरदेखि लिएर अब सङ्घ स्थानीय तहको ऊ छ नि त, त्यसमा चाहिँ अब नगरपालिका।
अँ, ए अँ,
हाम्रो दाई चाहिँ अहिले धुलीखेलको सिडिओ कार्यालयमा हुनुहुन्छ, भाउजू चाहिँ नगरपालिका हुनुहुन्छ,
ए सिडिओ कार्यालयमा हुनुहुन्छ, ए नगरपालिकामा। ए भनेपछि त एउटै घरमा तपाईँहरू अहिले संयुक्त रूपमै बसिरहनु भयो होला नि है?
संयुक्त रूपमा छौँ हामीले। हजुर
मजाको कुरा हुन्छ होला, आफ्नो आफ्नो स्टेज पोखाउने ठाउँ हुन्छ होला।
कुरा हुन्छ। स्ट्रेस खासै स्ट्रेस त्यस्तो भएको छैन। अब कतिपय स्ट्रेसहरू चाहिँ एक दुई दिन हुने मर्दै जाने, त्यस्तो हाई लेभलको स्ट्रेस फिल चाहिँ खासै गर्नु परेको छैन आजसम्म।
अँ, जस्तै यो तपाईँले अघि भनिहाल्नुभयो, मेरो यस्तो मैले एकदम जुनुन सोचेर म यता आएको होइन, यो चाहिँ एउटा हुन त बुवाले आग्रह चाहिँ गर्नुभएको थियो यस्तो बन्नुपर्छ है भन्ने कुरा बताउनु भयो। अनि पहिला चाहिँ जस्तो यदि तपाईँ यो सेक्टरमा नभएको भए सम्भाव्यता चाहिँ तपाईँ कुन सेक्टरमा हुन्थ्यो? खेलकुद हुन्थ्यो कि होइन, राजनीति होइन, शिक्षण, अरू कुनै पेसामा त पक्कै हुन्थ्यो होला नि। अब तपाईँले अलि बढी अभिरुचि राख्ने क्षेत्र चाहिँ कुन थियो यो बाहेक?
अब यसलाई ठ्याक्कै मैले कुन अभिरुचि राख्ने कुनमा राखेँ भन्ने नै त्यो मलाई अहिले ठ्याक्कै भन्न सक्ने अवस्थै छैन। म चाहिँ खेलकुदमा पनि म सबै जसो गेम खेल्छु, म volleyball, football, table tennis, badminton, carrom, के के हुन्छ म सबै, एउटा भन्छ नि के अरे jack of all master of none भन्छ नि, सबै खेल्ने तर सबै खतरा होइन, सबै कुरा खेल्ने, यसो साथीभाइसँग भेटघाट गर्ने, रमाउने, यस्तै यस्तै।
गोलमटोल। अँ, अँ,
अब मलाई त्यो चाहिँ राजनीति, मैले भने राजनीतितिर चाहिँ लाग्ने मेरो त्यस्तो सोच थिएन अब, किनभने उही बेलादेखिको कुरो त हो नि राजनीतिमा। अब त्यति
काहीँ कतै जोड्नु भएन राजनीतिमा? अलिअलि सङ्गठित पनि हुनु भएन?
म जोडिनँ, सङ्गठित सदस्य कुनैमा पनि भएन, कुनै दर्शनमा अब लाग्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर सदस्य भएर कुनैमा लाग्दैन। त्यही पनि ब्याचलर पढ्दाखेरि
जस्तो अब तपाईँले कुन क्याम्पस भन्नुभयो? काठमाडौँ कुन कुन पशुपति भनेपछि त देशमा सायद पहिलो पहिलो नम्बरमै होला बढी राजनीति सरगर्मी हुने क्याम्पसै हो।
पशुपति मल्टिपल कलेज। राजनीति त व्यापक हुन्छ।
तपाईँ जोगिनु भएछ,
म जोगिन सफल भयो भन्छु।
सफल हुनुभयो सायद। त्यो त्यहाँ अब त्यहाँ सायद तपाईँ त्यहाँ चाहिँ लिप्त ढङ्गले लाग्नु भयो भए यता हुन्थेन सायद।
होइन, सबैले एप्रोच गर्नुहुन्थ्यो, एप्रोच
तपाईँ पोलिटिक्समा पनि राम्रो गर्न सक्नुहुन्थ्यो, किनभने सम्भाव्यताको खेलै त हो।
त्यो प्रयास गरे भए पक्कै गर्थेँ। मलाई कहिलेकाहीँ त लाग्छ अब आफू जुन इमान्दारीताका साथ मलाई अहिले जुन यो सेवा आउँछ, म पनि त्यसमा पनि एकदम इमान्दारीका साथ अगाडि बढ्ने भनेरै गरिरहेको छु। त्यही भएर आफूलाई त्यो अरूले जालझेल गरे पनि मन नपर्ने। र मेरो बुवाले, मैले भने नि, बुवाले चाहिँ 20 वर्ष कति कहिले पुग्छ भनेर कुर्दा कुर्दै ठ्याक्कै 20 वर्ष भनेको ठ्याक्कै छोडेर अहिले पेन्सन खानु भएको छ, नत्र उहाँले 40 वर्ष नै खान सक्नुहुन्थ्यो उहाँको एजले। त्यो अवस्था भयो नि त।
उमेर हदबन्दी चाहिँ पार हुन्थेन 40 वर्ष सेवा गर्दा पनि।
अनि
भनेपछि त 17-18 वर्षमै प्रवेश गर्नुभएको छ नि, होइन?
त्यस्तै त्यस्तै हो। उहाँ चाहिँ 20 कि कति भन्नुहुन्थ्यो त्यसलाई, त्यस्तैमा प्रवेश गर्नुभएको थियो। त्यही भएर चाहिँ अब यो सेवामा प्रवेश गर्नु चाहिँ आफैमा एउटा जादु जस्तो नि भयो कि।
ठ्याक्क है। कतिचोटि इक्जाम दिनुभयो तपाईँले?
मैले यसलाई कसरी भनौँ भन्दाखेरि मैले अघि भने नि, अब ब्याचलर फर्स्ट इयर पढ्दै गर्दा दाइले उता नाम निकाल्नुभयो, अब के गरौँ भनेर एउटा दिमाग चाहिँ पुरै ऱ्यान्डम थट्स आउने, अब उमेर त्यस्तै हुन्छ नि त, ऱ्यान्डम थट्स आउने, के गर्ने मैले त केही गर्न सक्दिनँ कि जस्तो पनि हुने। अनि फेरि अर्को एक त सरकारी सेवामा सकेसम्म प्रवेश नगर भन्ने बुवाको सल्लाह, अर्को विदेश जाने कुरा गर्यो कि बुवालाई चाहिँ अलिकति न विदेश जाने होइन देशमा केही गर्ने,
सरकारी सेवामा प्रवेश नगर्ने सल्लाह थियो बुवाको?
नगर्ने, सकेसम्म नगर्ने, किनभने कुनै प्राविधिक क्षेत्रमा कुनै केहीमा गरेर चाहिँ आफ्नो स्किल उहाँलाई जब गरे पनि मन पर्दैन।
ए।
किन पर्दैन भन्दा जबमा चाहिँ तपाईँको थाहा छ नि तपाईँलाई, तह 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 हुन्छ, माथिल्लो तहले तल्लो तहलाई राम्रै काम लगाउँदा पनि कहिलेकाहीँ नराम्रो गर्न बाध्य बनाउन सक्छ। त्यो भएर स्किल डेभलप गरेर चाहिँ जाँदाखेरि आफू सक्षम भएपछि बरु आफूले अरूलाई रोजगारी दिने, तर अरूको अन्डरमा बसेर चाहिँ काम गर्दाखेरि चाहिँ इमान्दार मान्छेलाई गाह्रो हुन्छ भन्ने उहाँको।
काम नगर्ने। जस्तो बुवाको चाहिँ सल्लाह त्यस्तो, तर दुईजना छोरा र बुहारी त फेरि सरकारी सेवामै।
दाइले पनि 7-8 वर्ष शिक्षण पेसामा हुँदै गर्दा अब त्यो त्यही त हो नि, शिक्षकहरू स्यालेरी कमदेखि लिएर अब त्यो सबै कुरा मिलाउँदै जाँदा उहाँले नि अब इक्जाम दिँदै गर्दा 73 उहाँले नि निकाल्नु भयो। त्यसरी चाहिँ अनि दाइले निकालेपछि मैले पनि अब के गर्ने त, म त खासमा यो अन्यल भएर निक्ले भन्नुहुन्छ, अन्यलतामा
कतिको टफ हुन्छ यो?
यो यस्तो छ, यसलाई टफ भनेर त्यस्तो इम्पोसिबल त केही पनि हुँदैन। टफ चाहिँ आफ्नो अध्ययन पुग्यो भने आफ्नो अलिकति कसरी ट्याकल गर्ने, जीवन ट्याकल गर्ने र लोकसेवा ट्याकल गर्ने उस्तै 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 हो कि, किनभने कसरी ट्याकल भन्ने गर्ने कुरामा चाहिँ भर पर्ने कुरा हो।
सही।
अब यसमा तपाईँको आइक्यू भनेपछि म्याथ साइन्सका आइक्यू भनेपछि बुझ्नुहुन्छ होला, अब तपाईँहरूलाई त्यो थाहा छ। जिके भनेपछि नेपालको हिस्ट्री, कल्चर, सोसाइटी, त्यसपछि लिएर करेन्ट एफेयर्सदेखि विश्वका सबै कुरामा ज्ञान हुनु पर्यो, सबै कुरामा ज्ञान हुनु पर्यो। कुन क्वेसन कहाँबाट आउँछ भनेर कहिले पनि ढुङ्गाउँदैन। त्यो हुँदाखेरि चाहिँ आफूले सबै कुरा आफू टाटो बाटो भएर लाग्यो भने अनि त्यो एउटा लक पनि हो क्या, मैले पढेको कुरा इक्जाममा आयो भने म लकी हो नि त, हो त्यसरी चाहिँ हुन्छ। अब यसलाई टफ भनेको यो हाई कम्पिटिसन, एकदमै हाई कम्पिटिसन हो। हाई कम्पिटिसन हुने बित्तिकै त सबैभन्दा योग्य उम्मेदवारै छनौट हो, त्यही भएर यसलाई टफ त टफ भन्नुपर्छ।
भनेपछि त सानो दुःखले चाहिँ आर्जेको यो सेवा होइन रहेछ।
मुलुक होइन पृथ्वीनारायण शाहको।
अब यो जस्तो अब देशमा चाहिँ दिनानुदिन विदेशी नै सङ्ख्या बढ्दो छ विविध कारणले, होइन? अहिले यही त्यही नभनौँ, जस्तो तपाईँ चाहिँ अब तपाईँ जस्तै युवाहरू चाहिँ होइन आफ्नो हरियो पासपोर्टमा, अहिले त रातो छ के छ हौ, अहिले त तपाईँ त रातो पासपोर्ट हो भन्नु खोजेँ।
हजुर रातो पासपोर्ट भने हामी डिप्लोमेटिक त रातो पासपोर्ट हो।
अहिले र हाम्रो पासपोर्टको कलर छ नि प्याजी प्याजी टाइपको
अहिले ठ्याक्कै कस्तो रङ भनौँ भने लाइट पिङ्क जस्तो कस्तो त्यो ठ्याक्कै अब मलाई अहिले वडा होइन, हरियो होइन, अहिले एमआरपी हरियो थियो, अहिले चेन्ज भएको छ,
भनौँ न, त्यो पासपोर्टमा हरियो त होइन अहिले त, अहिले भर्खरै अहिले चेन्ज भएको छ मानौँ ल। अब हिजो त्यत्रो लामो समय हरियो चल्यो होइन।
अहिले नि हरियोको म्याच छ, चल्दैछ।
हो छ नि, मैले नि अस्ति भर्खरसम्म प्रयोग गर्दै थिएँ। अब यो छाप लाएर एउटा कामदारको रूपमा या विद्यार्थीको रूपमा या कुनै एउटा चाहिँ एउटा स्टाटसमा विदेशी युवाहरूको जमात ठुलो छ नि त, आफू चाहिँ तपाईँ पनि त एउटा यो पेसालाई छोडेर हेर्दा त एउटा जनता हो नि त, नागरिक हो नि त होइन।
हजुर हजुर हो।
त्यति हुँदाहुँदै पनि आफ्नो पासपोर्टमा चाहिँ एउटा डिप्लोमेटिक भिसा हानेर यसरी सेवा दिन आउँदा कस्तो महसुस हुँदो रहेछ?
अब यो ठाउँमा आउनु त एउटा अपर्च्युनिटी, एउटा सौभाग्य नै हो। जो कोहीले चाहेर लोकसेवा पास गर्न पनि गाह्रो छ, त्यसमाथि पनि परराष्ट्र सेवामा आउनु भनेको त एउटा सौभाग्य हो। एउटा विदेशमा अब यत्रो नेपालीहरू विदेशीको अवस्थामा विदेशमा रहेका नेपालीहरूलाई सहयोग गर्न पाउनु पनि त्यो एउटा ठुलै कुरा हो। त्यो हुँदाखेरि यसलाई चाहिँ अपर्च्युनिटी नै भन्छु म चाहिँ।
सेवा गर्नु त सेवा गर्ने, यो अब यसो देख्दा चाहिँ सेवा गर्ने हो एउटा पेसा जस्तो होइन, तर अब यहाँसम्म आउनलाई पनि त ठुलो पर्खालहरू पार गरेर आउनुपर्छ नि त।
हो।
अब कोरियामा अहिले कति महिना भयो तपाईँको सेवा सुरु गर्नुभएको?
6 महिना हुन 10 दिन बाँकी छ।
ए, यत्रो लामो भइसक्यो है। तपाईँको चाहिँ विशेष गरी कुन कुन सेक्टर हेर्नुपर्छ तपाईँले? अब हुन त अब जनरल पासपोर्ट यो दर्ता यताउति होइन, विविध खालको भेरिफाईको कामहरू तपाईँले नै गर्ने होला द्वितीय सचिवको रूपमा।
अब म चाहिँ द्वितीय सचिव मात्र नभएर प्रशासन नै, अब यहाँको प्रशासन हेर्ने नै मैले हो। त्यो हुँदाखेरि अहिले हाम्रो चाहिँ उपसचिवको पद रिक्त छ, पुष्पराज सर फर्केपछि अर्को सर आउनु भएको छैन। त्यो हुँदाखेरि चाहिँ समग्रमा लेखा र श्रमका पनि कतिपय कुरामा हामीले कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही लेखा बाहेक लेखा चाहिँ मैले केही गर्नु पर्दैन। अरू चाहिँ तपाईँको डिप्लोमेटिक कम्युनिकेसनदेखि नेपाल सरकारसँग चिठी आदान प्रदानदेखि त्यहाँ आउने पब्लिकलाई दिने सेवादेखि सबै कुरामा आफै सम्भव हुनुपर्छ,
प्रशासनिक इकाइको कामहरू प्रायः सबै तपाईँबाटै हुने हो, त्यसमा अब कुनै एउटा मात्रै भन्ने भएन।
सबै मैबाट हुन्छ, भएन जे आउँछ त्यो गर्नु पऱ्यो भन्नु पऱ्यो।
कति जस्तो अब यो लगभग 6 महिना आधा वर्षको पिरियड भनौँ न, यो पिरियडमा चाहिँ कस्तो खालको चाहिँ एक्सपिरियन्स बटुल्न सफल हुनुभयो?
हजुर, यो चाहिँ म एक किसिमले अलि वर्क प्रेसर आफ्नो ठाउँमा छँदैछ होइन, त्यसमाथि यो मलाई एउटा यस्तो राम्रो लर्निङ भइरहेछ भने मैले जुन एउटा एक किसिमले भन्दाखेरि आफू निर्णय तहमै भन्नु पऱ्यो, निर्णय तह जस्तोमा बसेर हरेक कुरा गर्दाखेरि आफूले ओहो केही हुन्छ कि भनेर सोचेर विचार गरेर सेवाग्राहीको मर्काहरू बुझेर अगाडि बढ्नु पर्दा चाहिँ आफूले आफूलाई निखार्ने अवसर पाइरहेको छु होइन। त्यसले चाहिँ यसलाई मलाई एउटा सौभाग्य हो। अब एक ठाउँमा कामको प्रेसर छँदैछ, तैपनि it's a golden opportunity for me भन्छु म त।
जस्तो कस्तो कस्तो खालको समस्याहरू चाहिँ अलिक बढी आउँदो रहेछ सर कोरियामा? हुन त जनरल त बाहिरबाट हाम्रो खुल्ला नजरले त हामी पनि देख्छौँ होइन, तर अफिसियल्ली अब एउटा डिप्लोमेटिकल्ली आउनुपर्ने कुराहरू, अफिसियल्ली आउनुपर्ने सरकारी निकायबाट गर्नुपर्ने कामहरू भनौँ न, यहाँको समस्याहरू चाहिँ के के रहेछ नेपालीहरू माझको?
हजुर, अब यहाँको पहिला चाहिँ पब्लिक सर्भिस डेलिभरीतिर जानुपर्छ, किनभने त्यो भने सबभन्दा ठुलो माग नै त्यही हो। यहाँ चाहिँ अहिले अब पासपोर्ट रिन्युअल नै सबैभन्दा बढी चाहिँ सर्भिस दिनुपर्ने सेक्टर हो। यहाँ अब मैले अस्ति एक दिन हिसाब पनि गरेको थिएँ, 82,000 नेपाली हुनुभएछ। अब वर्षै पछि 8-10 हजार 8,000 बढ्दै जाँदा त यो पनि बढ्दै जान्छ। मैले 80,000 जनाको चाहिँ 10 वर्षमा चाहिँ दैनिक कतिवटा पासपोर्ट वितरण गर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ सन्तुष्टि अथवा उहाँहरूले चाहिँ पूर्ण रूपमा सेवा पाउनुहुन्छ भनेर यसो ऱ्यान्डम क्यालकुलेसन गर्दाखेरि चाहिँ 10 वर्षसम्म तपाईँको दिनको 33वटाको दरले पासपोर्ट वितरण गर्दा 82,000लाई मात्रै हिसाब गऱ्यो भने है, फेरि त्यो बढ्ने आँट आउँछ।
82,000 अहिलेको तत्कालीन डाटा अनुसार।
त्यो गऱ्यो भने नि तत्कालीन 35 दिनको 35वटा कोटा खोल्दा पनि 10 वर्षमा पनि त्यो डिमान्ड 35वटा भइरहन्छ कि मैले क्यालकुलेसन गरेको भनेपछि अब त्यो बढ्ने, अब तपाईँको 10 वर्षमा त अब मन्थली 10,000को मन्थली इयरली 10,000को दरले बढ्ने हो भने त 2 लाख मान्छे पुग्छन् नि, होइन? त्यो हुँदा मैले अहिले गरेको 35 भनेको त त्यो 70मा पुग्न सक्छ। यो डिमान्ड चाहिँ एकदमै हाई छ, हाम्रो प्रयास धेरै छ।
डबलै हुन्छ नि।
यो कतिपय कुरामा चाहिँ स्रोत साधन, मानवीय स्रोत साधनदेखि लिएर अरू कुराहरूले गर्दा चाहिँ
जस्तो तपाईँले आफैले जोडिहाल्नुभयो, अब डिमान्ड धेरै छ, कतिपय टेक्निकल कुराहरू र के भन्छ मानवीय स्रोत साधनको अभाव छ भन्ने कुरा आइहाल्यो।
हजुर
यो कहिलेकाहीँ पासपोर्ट चाहिँ ढिला आयो होइन, के के डिफल्टहरू देखियो, फर्म भर्न सकिएन, पासपोर्टको डेट चाहिँ खुल्यो कि सकिहाल्ने, डेटै लिन सकिएन भन्ने खालको जनगुनासोहरू धेरै आइरहेछ।
हजुर हजुर।
खासमा यसको सत्य तथ्य चाहिँ के के हो, किन यस्तो भइरहेछ?
यो मैले अहिले भने जुन अहिले हिसाब गरेर भने अहिलेको यो पासपोर्टको तपाईँको माग यति धेरै छ कि तपाईँले दिनमा 100जना खोलिदिनु हो भने त्यो 100वटा फुलफिल हुनेवाला छ कि, तर त्यो 100वटा गर्न सक्ने त क्यापेसिटी हामीसँग छैन।
छैन।
50वटा चाहिँ हामीले दिनमा खोलिरहेका छौँ, किनभने हाम्रो मैले भने नि सबै कुरा चाहिँ अब एक्लैले गर्नुपर्ने र क्यापेसिटीको कुरा गर्दा पनि त्योभन्दा बढी खोल्न सक्ने हाम्रो अहिलेको अवस्था छैन। यो अहिले यो व्यापक माग हुनुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो कारण भन्दाखेरि अब यो एमआरपी जुन 2011 सालमा सुरु भएको, तर त्यो हाम्रो त्योभन्दा अगाडि हस्तलिखित पासपोर्ट थियो, तपाईँलाई त्यो थाहा होला।
हो, थाहा छ।
हस्तलिखित पासपोर्ट पनि 2015-14 सम्म हस्तलिखित पासपोर्ट पनि भ्यालिड थियो। जबसम्म भ्यालिड थियो त्यो बेलासम्म मान्छेले एमआरपी बनाएनन्। 15मा आएर सबले एमआरपी बनाए। एमआरपीको म्याद कति हुन्छ? 10 वर्ष। 15 10 25।
25
अहिले कति हो? 2025 नै हो।
25 हो।
के भयो अब? म्याद रिन्यू गर्ने बेला भयो, सबैको म्याद रिन्यू गर्ने बेला, सबैलाई डिमान्ड छ।
सबैको सही।
त्यो डिमान्ड चाहिँ अब सबैलाई त्यो भयो भनेर चाहिँ सबैलाई पुग्ने गरी खोल्न सक्ने हाम्रो अवस्था छैन। पहिला भन्दा अहिले हामीले 20वटा बढी खोलेका छौँ।
पहिला त कति 30 कि 35 भन्ने थियो।
त्यस्तै।
जस्तो यो अहिले यो पासपोर्टको छ नि, कतिजना कन्फ्युजन हुन्छ, कति फोन आउँछ कि मलाई पनि, यो पासपोर्टको डेट कुन कुन दिन खुल्छ र त्यसको कस्तो हो त्यसको प्रकृति भनेर सोध्छ क्या।
पासपोर्टको डेट कुन कुन दिन भन्दा नि एक दिन खुल्छ हप्ताको। त्यो पनि मैले यहाँ आएपछि अब यसलाई कसरी ब्यालेन्स गर्ने त, अब जहिले पाए त्यसले थाहा नहुने गरी खुचु खुचु खोलिदिने भन्यो, त्यो पनि ए कसरी के कसैलाई थाहा नहुने कसरी खोलिन्छ भनेर त्यसमा पनि विवाद हुन सक्ला भनेर सूचनै जारी गरेको थिएँ। तपाईँले कति पढ्नु भएको थियो, सूचना जारी गरे नै शुक्रबार 3 बजी हामी खोलिदिन्छौँ भनेर हामीले चाहिँ अफिसियल रूपमा चाहिँ फेसबुकमा राखेका थियौँ। त्यो चाहिँ शुक्रबार कसरी हुन्छ, आज मानव शुक्रबार भयो भने शुक्रबार 3 बजी खोलेपछि अर्को हप्ताको लागि खोल्ने, जम्मा 7 दिनको, 7 दिन होइन 5 दिन भनौँ न, 5 दिनको लागि खोल्ने 50वटाको दरले, 55वटा पनि खोलियो कहिले 50 पञ्चे 250, अब त्यसलाई एभरेजमा भन्दा 250जना, 250वटा पासपोर्ट खोल्छु मैले 3 बजी खोल्छु शुक्रबार 3 बजी 250वटा ओपन गरिदिन्छु।
5 दिनको लागि।
मैले भने डिमान्ड एकदमै हाई छ, जब खोलिन्छ तब सबैले त्यहाँ चाहिँ भर्नलाई प्रयास गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ।
हाई छ, ट्राई गरेर हुन्छ।
त्यो ट्राई गर्दा चाहिँ सिस्टम न हो, सबैले एकचोटि ट्राई गर्दा सिस्टममा पनि हाई ट्राफिक भनेर पनि देखाइरहेको हुन्छ।
डाउन हुन्छ।
म आफै चेक गरिरहेको हुन्छु, हाई ट्राफिक यहाँ मात्र भइरहेको हुँदैन नि त, विश्वभरि।
होइन, मैले आफ्नै पासपोर्ट बनाउँदाखेरि त्यो मलाई दुई तिनचोटि म आफैले परेको थिएँ कि हाई ट्राफिकको कारणले गर्दा तपाईँको प्रोसेसिङमा छ, एकछिन कुर्नुहोस् भन्ने टाइपको त्यो रेस्पोन्स दिइरहेको थिएँ, त्यहाँ देखाइरहेको थिएँ कि।
हजुर हो, एकदम
अनि एक दुईचोटि मैले त्यो बेला त हाम्रो सुरेश सर हुनुहुन्थ्यो, फोन गरेर सर लिन सकिएन भनेको, त्यो हुन्छ सर अलिक ट्राई गर्नुहोस् त, यो बढी प्रयोगकर्ताहरूले गर्दा गरिरहनु भएको छ त्यही भएर हो भन्नुभएको थियो कि मलाई।
हो, त्यही नै हो। त्यही बढी प्रयोगकर्ताले गर्दा हाई ट्राफिक हुन्छ। तर त्यो हाई ट्राफिक चाहिँ केही समय भएर त्यो हाई ट्राफिक हुँदा चाहिँ फेरि डेट नदेखाइदिने हुन्छ। त्यो हुने बित्तिकै फेरि यति फोन आउँछ नि, उठाउँछौँ कि सर फर्म खुल्छ भने होइन, फर्मको डेटै देखाएको छैन, के भइरहेछ यो यताउता भनेर उहाँहरूले बुझ्नु नभएर होला फोन गर्नुहुन्छ। हामीले चाहिँ यस्तो यस्तो केही समय कुर्नुहोस्, केही समय कुर्नुहोस्, त्यो हुँदै गर्दा चाहिँ आवश्यक मान्छेले दुई तिनचोटि प्रयास गर्दा पनि एउटा शुक्रबार नसक्ने, अर्को शुक्रबार नसक्ने, अर्को शुक्रबार नसक्ने सम्म अवस्था पनि हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ धेरै नै कम्प्लेन आउँछ, अब यसको यो डेट देखाएन 3 देखि 4 भनेर जुन त्यहाँ लेखेको छ, 3 देखि 4 को बिचमा खोल्ने भनेर मैले लेखिदिएको खासमा। त्यो 3 देखि 4 को बिचमा खोल्नेको अर्थ 3 देखि 4 बजीसम्म मात्र डेट हुन्छ भनेर भन्न खोजेको होइन। 3 बजे कहिलेकाहीँ चाहिँ म मिटिङमा 3 बजे भइरहेँ भने मैले 3 बजे खोल्न सकिनँ भने 3:30मा आएर खोल्न पनि सक्छु, 3:35मा आएर खोल्न पनि सक्छु, 4 बजे आएर खोल्न सक्छु, त्यो अर्थमा लेखेको।
उम्,
तर धेरैजनाले कस्तो बुझिदिनु भयो भने 3 देखि 4मा खोल्ने, 4 बजेर 1 मिनट जाने बित्तिकै बन्द गरिदिन्छ दूतावासले।
बन्द हुने भने।
त्यो होइन, मैले अहिले भने नि 3 बजे खोलेपछि 250वटा खुल्छ।
उम्,
250वटा खुल्दाखेरि चाहिँ 250जनाले भरेपछि 251जनाले 51मा जसले भर्न प्रयास गर्यो उसले पाएन। त्यो चाहिँ तपाईँको 10 मिनटमा भ्या 250वटा सकिन नि सक्यो।
अँ, उम्।
त्यो चाहिँ 2-3 दिन बस्न नि सक्यो।
2-3 दिन बस्न नि सक्यो।
त्यो चाहिँ डिपेन्ड्स अन कसले कतिजनाले प्रयास गर्नुभयो, कतिजनालाई आवश्यक छ।
अब
त्यही भएर त्यसमा चाहिँ दूतावासले बन्द गरेको होइन।
अघि मैले आजको एउटा सार्वजनिक कार्यक्रममा महामहिम राजदूतज्यूले भनिरहनु भएको थियो यो विषयमा पनि, पासपोर्टको चाहिँ प्रब्लम चाहिँ जुन फर्म नभरिने चाहिँ विदेशबाट पनि ट्राई गरिदिँदो रहेछ, त्यही भएर पनि समस्या भयो भन्ने जस्तो कुरा के सम्भव होला र?
हजुर,
जस्तो कोरियाको लागि त त्यो स्पेसिफिक होला नि त, कोरियाको लागि भने त कोरियाको डिटेल्स बिना त त्यहाँ एक्सेप्ट नगर्ला कि के हो या?
यस्तो हो, डिटेल्स चाहिँ कोरिया डिटेल्स चाहिँ व्यक्तिको हाल्ने हो।
अँ
त्यहाँ लोकेसन चुज गर्ने, कहाँबाट एप्लाई गर्ने भनेर चुज गर्ने।
अँ
जस्तै नेपालमा चाहिँ डिपार्टमेन्ट अफ पासपोर्टबाट गर्ने भने डिपार्टमेन्ट अफ पासपोर्ट भन्ने अप्सन हुन्छ।
अँ
अनि जिल्लाबाट गर्ने भने आफ्नो जिल्ला जस्तै बाँकेको मान्छे हो भने बाँकैबाट गर्नु पऱ्यो, किनभने जिल्ला प्रशासन कार्यालयले बाँकेले चाहिँ अरू जिल्लाको मान्छेको एक्सेप्ट गर्दैन।
उम्, उम्, अँ
काठमाडौँ जिल्लाकोले काठमाडौँ मात्र यसो गर्छ, तर डिपार्टमेन्ट अफ पासपोर्टले सबैको गरिदिन्छ, सबैको, तर त्यो डिपार्टमेन्ट अफ पासपोर्टकै लागि भनेर सेन्टर खोलिएको हुन्छ।
अँ अँ।
त्यसै गरी अब यो पनि हरेक देशमा हरेक अफिसरले त्यो देशको लागि भनेर खोलेको हुन्छ, तर भर्न नमिल्ने भन्ने हुँदैन, भर्न मिल्छ, भर्न चाहिँ मिल्छ, सेन्टर चेक के अरे त्यो भर्न मिल्छ।
ए, भर्नमा चाहिँ मिल्छ? उम्,
तर हाम्रो सिस्टममा चाहिँ अब दूतावासमा आएर हामीले त्यो क्युआर स्क्यान गर्दा चाहिँ सेन्टर ठ्याक्क देखाइदिन्छ कि त्यहाँ कहाँको भरिएको छ त, त्यो हुने बित्तिकै हामीले रिजेक्ट गर्छौँ।
उम्।
त्यसरी हुन्छ। त्यो भरिदिने हुनुहुन्छ, भरिदिनुहुन्छ, अब भरिदिनुहुन्छ, अब त्यो फर्म उहाँहरूले खेर फाल्नुभयो,
खेर अनि त्यो कारणले अरूको सिट फेरि त्यहाँनिर चाहिँ कब्जा भयो।
कब्जा भयो। अब त्यो हामीलाई थाहा हुँदैन नि त कसले भर्यो भनेर त।
अँ अँ।
यहाँको कोरियाको फर्म चाहिँ 10जना,
हो, यो पनि एउटा समस्या चाहिँ रहेछ।
त्यो समस्या अलिअलि जे होस् कहाँ खुल्छ भने सबै ठाउँमा डिमान्ड बढी छ। विदेशमा कति नेपाली हुनुहुन्छ हेर्नु त, सब धेरै जसो विदेशमा हुनुहुन्छ, सबैलाई चाहिएको छ, सबै देशको क्यापेसिटी त्यस्तै छ हाम्रो।
अँ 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 उम्,
त्यही भएर यता नपाए उता, उता नपाए उता, अब त्यो चान्स खोजिरहेको हुन्छ, हाम फालिहाल्ने।
उम्। र हाम हाम फाल्ने है।
अनि त्यो भरिसकेपछि अनि त्यो कोटा नि खेर गयो।
त्यो कहिलेकाहीँ यसो मैले अस्ति एउटा भिडियो हेरिरहेको थिएँ, कता घुम्ती सेवामा पुग्दाखेरि त्यो सर्भर डाउन भयो कि के भयो भन्ने जस्तो त्यो क्वेसन गरेर त्यहाँ एउटा भिडियो देखिरहेको थिएँ। खासमा त्यो हाम्रो यो सिस्टम चाहिँ मा केही खराबी छ, समस्या छ, केही प्रब्लम छ?
त्यस्तो समस्या भनेर केही छैन। हाम्रो चाहिँ भिपिएनले कनेक्ट हुने हो, नेपालमा सिधै कनेक्ट हुने हो। हामीले त्यहाँ सेवा गर्दा नि भिपिएन कनेक्सन हुने हो। भिपिएन कनेक्सनलाई चाहिँ डाइरेक्ट प्रत्यक्ष असर चाहिँ त्यो जुन सेन्टरले हामीलाई दिएको ठाउँमा चाहिँ इन्टरनेट एकदमै पावरफुल हुनुपर्छ।
उम्,
जब इन्टरनेट स्लो हुन्छ, भिपिएनले कनेक्सन स्लो हुन्छ, भिपिएन कनेक्सन स्लो हुने बित्तिकै त्यो नेपालसँग कनेक्ट हुनलाई चाहिँ त्यो स्पिड त्यो केबीमा चल्ने, त्यो 1-2 एमबीमा चल्ने हुन्छ, त्यो हुँदाखेरि चाहिँ गाह्रो हुने हो।
उम्, उम्,
त्यो सर्भर डाउन कहिले अहिले हुँदैन, फेरि अहिले खासै भएको छैन। 2-4 वर्ष जुन हामीले एमआरपी सुरु गरेँ 2078 साल, ई पासपोर्ट 2078मा सुरु गऱ्यौँ।
उम्,
त्यो बेला सुरु सुरुमा चाहिँ एकदम धेरै भर्खर जे पनि सुरुमा त गाह्रै हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति सर्भरहरू ऊ हुने हुन्थ्यो, ह्याङ हुने।
उम्, उम्, उम्।
तर अहिले चाहिँ त्यो समस्या छैन। तपाईँले भन्दै गर्दा अस्ति त्यो अलिकति काम नगरिकन फर्किन, हो, त्यहाँ चाहिँ के भएको हो भन्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो डिभाइस जल्यो,
छेजनतिर कि कतातिरको? उम्,
पावर सर्किट केही मिलेन, हाम्रो डिभाइस फिङ्गरप्रिन्ट र हब त्यो कनेक्ट गर्ने हब त्यो जल्यो।
उम्, उम्,
हामीले मरिमरि त्यहाँ बजार भएभरको त्यहाँको आयोजकसँग गएर कति प्रयास गरेर गर्दा पनि सकिएन। हब चाहिँ ल्यायौँ, तर फिङ्गरप्रिन्टमा चाहिँ सफ्टवेयर जडान भएको हुन्छ, त्यो नेपालबाटै सफ्टवेयर जडान भएर आउनु पर्छ।
उम्, उम्।
त्यो भएर सफ्टवेयर जडान गर्न नसक्ने अवस्था भएर हामी त्यो दिन दुःखका साथ भन्नुपर्दा फर्किन पर्यो।
केही कामै भएन।
काम दुईजना भर्खर नवजात होइन, दुईजना बच्चा नै जस दुईजनाको रिन्युअल नै थियो।
उम्,
दुईजना बच्चाको चाहिँ हामीले गर्यौँ, किनभने बच्चाको चाहिँ 5 वर्षभन्दा मुनि बच्चाको चाहिँ फिङ्गरप्रिन्ट लिनु पर्दैन, त्यो दुइटा चाहिँ हामीले गऱ्यौँ।
अँ,
जे होस् दुइटा चाहिँ गरेर आयौँ भन्नुपर्छ।
अँ, त्यही त है, कहिलेकाहीँ चाहिँ फिल्डमा पुग्यो, सिस्टममा चाहिँ के खराबी आइदियो भने तनावै हुन्छ।
मान्छेको जीवनमा नि कहिले के हुन्छ भने जस्तै सिस्टमको हाम्रो बडीमा नि कुनै एउटा अङ्गले काम गर्न छोड्यो भने त
उम्, अँ, त्यो चाहिँ हो।
खराबी भइहाल्छ।
जब अब हुन त अब तपाईँहरूलाई प्रश्न गर्ने प्रश्न सुन्नुपर्ने निकाय नै छ र जवाफ दिनुपर्ने निकायमै हो तपाईँहरू। स्वाभाविक रूपमा पनि जनभावना जनअपेक्षा चाहिँ सरकारी निकायबाट आफ्नो सेवा सुविधा राम्रोसँग गरिदियोस् भन्ने नै हुन्छ अपेक्षा।
हजुर
इभन म आफै पनि राख्छु, क्लियर होस्, राम्रो होस्, सेवा चुस्त होस्, दुरुस्त होस् भन्ने नै हो।
हजुर।
अब चाहिँ जस्तो मैले सुन्नमा आएअनुसार चाहिँ एमबिसीको फेसबुक पेजै ह्याकरले ह्याक गरिदियो भन्ने सुने कि यो?
यो ह्याकरले ह्याक गर्यो भन्ने चाहिँ गलत कुरा हो। ह्याक गरेको केही पनि होइन। यो फेसबुकमा पनि कम्युनिटी भायोलेसन गाइडलाइन्स भन्ने हुन्छ नि एउटा, जुन कुरा हाल्न हुँदैन त्यो कुरा हाल्दाखेरि चाहिँ कम्युनिटी गाइडलाइन्स भायोलेसन हुँदो हुन्छ। अब के भयो ठ्याक्कै भएको चाहिँ अब त्यहाँ हामीलाई जुन फेसबुकबाट पनि नोटिफिकेसन त आयो नि त, तैँले यो भायोलेसन गरिस्, तिमीहरूको अब हामी पेज सस्पेन्ड गर्दैछौँ भनेर एउटा प्री नोटिफिकेसन पनि आएको थियो। त्यो आउने बित्तिकै हामीले हटाउनु पर्ने थियो। त्यो के भयो भन्दाखेरि चाहिँ हामीले, तपाईँले कतिको याद गर्नुभएको छ, हामीले दिने सेवाहरू कसरी प्राप्त गर्न सकिन्छ भनेर हामीले प्रत्येक सेवाहरू चाहिँ अपलोड गर्दै आउँछौँ नि। त्यो बेला चाहिँ अब जस्तै पेपरमा लेखेर अपलोड गरेर पोस्ट गरेको भए केही पनि हुँदैन थियो। हामीले चाहिँ टाइप गरेर तपाईँको इन्सुरेन्सको लागि के के डकुमेन्ट चाहिन्छ भनेर जुन लेख्ने क्रममा इन्सुरेन्सको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ भनेर तल तल पोइन्ट बुँदागत रूपमा लेख्दा तल लास्टमा चाहिँ राजस्व रकम 73,000 कोरियन वोन थुङ्गी मार्फत पठाउने भनेर लेखेको थियौँ। त्यो थुङ्गी भन्ने वर्ड पनि त्यस्तो रहेछ कि, थुङ्गी भन्ने वर्ड त्यस्तो रहेछ एउटा। अर्को 73,000 भनेर यो मोनिटरी भ्यालु हुन्छ नि, यो चाहिँ आफ्नो आफ्नो देशको हुँदो रहेछ नि त। फेरि यो कोरियाको लागि चाहिँ यो कम्युनिटी भाइलेसन नै हुँदो रहेछ। 73,000 भनेको यो त बिजनेस गरेको जस्तो देखिँदो रहेछ। यो चाहिँ एउटा सरकारी निकाय, एउटा एम्बेसीको उसले चाहिँ बिजनेस गरेको जस्तो भएर उनीहरूले चाहिँ कम्युनिटी भाइलेसन भनेर त्यहाँनिरबाट चाहिँ हामीलाई सस्पेन्ड गरिदियो। त्यसलाई अप्रिल 24मा चाहिँ यो फेसबुक will be back भनेर म्यासेज आएको थियो, तर हामीले कुर्यौँ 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 अप्रिल 28 29सम्म नै आएन। पछि अब हिजो अस्ति भर्खर मैले हेर्दा चाहिँ यो फेसबुक is totally deleted भनेर आयो। डिलिटेड भनेको तपाईँको फेसबुकले रिभ्यू गर्यो, तपाईँको यो चाहिँ ब्याक हुँदैन भनेर आयो। त्योभन्दा अगाडि नै 10-15 दिन अगाडि अहिले नयाँ हामीले निकालिसकेको थियौँ। अहिले 3000 जस्तो फलोवर पुग्न लाग् हुँदैछ।
पहिला कति थियो फलोवर्स? ठुलो ठुलो क्षति भयो, हिस्ट्री नै हरायो।
33,000 फलोवर्स। क्षति त यति दुःख लागेको छ। हामी अहिले दूतावासमा आउने सेवाग्राहीलाई क्युआर बनाएका छौँ, हामीले क्युआर भित्ता भित्तामा टाँसेको छौँ। सेवा लिनुभन्दा अगाडि म आफै गएर तपाईँले फेसबुक फलो गर्नुभएको छ, तपाईँले फेसबुक फलो गर्नुभएको छ, गर्नुभएको छैन, त्यो क्युआर स्क्यान गर्नुहोस् त भन्दा अझ कतिजनाले त्यो वास्तै नगरेर यसरी बसिरहनुहुन्छ कि, अनि ल्याउनुहोस् त तपाईँ मोबाइल भनेर म आफै क्यामेरा निकालेर गरेर फलो आफैले गराइदिन्छु। किनभने जति फलो भयो त्यति हाम्रो सूचना प्रवाह राम्रो हुन्छ, सबैले सूचना पाउनुहुन्छ। त्यो हुँदाखेरि केही समय समस्या चाहिँ सूचनाबाटै पनि समाधान हुन्छ कि।
अनि यस्तो पनि रहेछ, कतिपय कुरा तपाईँहरूले सूचना जारी गरिरहनु भएको हुन्छ होइन, तर सूचना चाहिँ जारी गरेको विषय चाहिँ अब फेसबुक चलाउँछौँ, पेज पनि हेर्छौँ, तर भएको कन्टेन्ट नपढिदिँदाको कारणले कति धेरै समस्याहरू आइरह जस्तो लाग्छ कि मलाई चाहिँ।
समस्या त अब यो हाम्रो अब स्क्रोल गर्ने, मै पनि जस्तै हेडिङ पढ्छु नि त, हेडिङ जस्तै यस्तो भयो आज नेपालमा, टाउको पढ्यो यस्तो, ए यस्तो भएको त रहेछ, भित्र किन पढ्नु पऱ्यो, बरु हामी रिल्सहरू हेर्छौँ, रिल्स स्क्रोल गर्यो एउटा हुन्छ नि त माइन्ड रिफ्रेसमेन्टको लागि पनि रिल्सहरू हेर्छौँ, तर त्यो भित्र के छ भनेर हाम्रो बानी, पढ्ने बानी चाहिँ अलिकति कम नै छ।
टाउको मात्रै पढ्यो होइन।
त्यसमाथि नि अब यहाँ कोरियामा त मैले भने नि अब काम गरे बेला मोबाइल नै लानु पनि हुन्छ अरे धेरै ठाउँमा, मैले त्यो सुनेको, सर कामै गरे बेला लानु पाइँदैन, कसरी फर्म भर्नेसम्म पनि प्रश्न आएका छन्।
होइन, त्यो पाइन्छ। तपाईँको टोटल्ली चाहिँ सेफ्टी लाएर होइन, त्यो ड्रेस लाएर टोटल्ली अब आँखा अनुहार केही देखाउनु नपाइकन सेटै लाएर जानु, मोबाइल त चलाउनु कुरै हुँदैन।
त्यो भयो। अनि अर्को भनेको अब जस्तै अब थाकेर जानुहुन्छ, बेलुका 2-3 घन्टा फुर्सद हुन्छ, कतिखेर खाना खाएर कतिखेर सुतो जस्तो भएको हुन्छ, त्यसमाथि फ्यामिलीसँग कुरा गर्नु पऱ्यो। फ्यामिलीसँग कुरा गर्दा यताउता गर्दा त्यो हामीले हालेको सूचना चाहिँ अरू अरू सूचना थिच्छ भनेको बुझ्नु भने, थिच्छ भनेको अरू के के दुनियाँ आइसकेको हुन्छ नि त, सूचनाहरू त एकैछिन तपाईँ कति अपडेट भइरहेको हुन्छ, त्यो हाम्रो सूचना चाहिँ तल पुग्छ, तल पुग्छ।
अपडेट भएको भए हुन्छ होइन।
व्यक्तिले अब एम्बेसी अफ नेपाल को फेसबुक पेजै सर्च गरेर भित्र हेर्ने हो भने चाहिँ सूचनाहरू चाहिँ पढ्न सक्नुहुन्छ सबैजनाले। त्यो हुँदाखेरि चाहिँ आफूलाई नपढिकन सूचना पढ्ने बानी कसैलाई पनि छैन। जस्तै कसैलाई इन्सुरेन्सको डकुमेन्ट बनाउनु पऱ्यो भने उहाँले इन्सुरेन्सको गएर त्यहाँ हेर्न पऱ्यो, तैपनि हेर्नुभन्दा पनि धेरै चाहिँ फोन गऱ्यो भने चाहिँ हुन्छ भन्ने धेरैजनाको चाहिँ त्यो हुँदाखेरि चाहिँ भने नि अब हामी कम छौँ, त्यो फोन पनि यति गाह्रो भइरहेको हुन्छ नि, तपाईँको सबैतिर इङ्गेज हुँदाखेरि चाहिँ गाह्रो भइरहेको हुन्छ कि।
कन्सेप्ट छ। उम्,
त्यही भएर म चाहिँ के भन्छु नि, प्लिज फेसबुक पेज यही पोडकास्टबाट नि भन्छु, फेसबुक पेज चाहिँ धेरैभन्दा धेरै मान्छेले फलो गरिदिनु होला।
अँ, उम्। ठिक छ। जस्तो मैले अघि एउटा कुरा सोध्न खोजेँ कि तपाईँलाई, जस्तो तपाईँले मैले थोरै ब्याक हुन चाहेँ, जस्तो पासपोर्टको डेट चाहिँ तपाईँले शुक्रबार 3 बजेदेखि 4 बजेको बिचमा,
मैले अघि भने बिच भने के हो भनेर फेरि
अँ, म भने त्यो बिचमा तपाईँले 3:30 नै हुनसक्छ, 4 बज्नु 2 मिनट अगाडि पनि हुनसक्छ, जस तपाईँले चाहिँ खुलाइदिनुहुन्छ होइन?
त्यो मैले एउटा टाइम फ्रेम राख्या मात्र हो, तर आजसम्म मैले 3 बजीबाट उता पुर्याएकै छैन फेरि त्यस्तो
अँ, मानौँ जस्तो शुक्रबारसम्म शनिबारसम्म यो अलिकति वैज्ञानिक भएर यो जस्तो यहाँको इपिएस कामदारहरूको लागि त यो टाइम अलिकति अनुचितै देखियो नि त, मलाई लागेको चाहिँ है।
हो। यो तपाईँ यसलाई
जस्तो यसलाई सुधार्न सकिन्छ कि नै, जस्तो शनिबार या आइतबार पुऱ्याएर त्यो बेला त प्रायःको बिदै हुन्छ, कम्तीमा त्यस्तो भयो भने चाहिँ जस्तो यो धेरै क्वाइरिज आउने समस्याहरू हुन्छ नि, यसलाई चाहिँ हल दूर हुन्छ कि हुन त फेरि त्यो खोल्नको लागि तपाईँ एम्बेसी नै पुग्नुपर्ने हो भने चाहिँ समस्या फेरि जिउका तिउँ रहला होइन।
हजुर त्यही म भन्दैछु। यो पहिला मभन्दा अगाडि आउँदा चाहिँ त्यो दिनदिनै जसो त्यो कतिखेर कतिखेर खोलेर त्यसरी पनि चलन रहेछ, त्यो हुँदा पनि कम्प्लेन आउँथ्यो नै।
उम्, उम्,
अहिले चाहिँ यसलाई कसरी सिस्टमेटिक बनाउँछ, ठ्याक्कै व्यक्तिले चाहिँ यतिखेर खुल्छ भनेर थाहा पायो भने आवश्यक मान्छेले चाहिँ त्यो बेला रेडी गरेर बस्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी खोल्या हौँ।
उम्,
फोन पनि आउँछ, सर 3 बजी त हामी काममा हुन्छौँ, यो के गरे यसो के गरे, फर्म भर्न सकिएन, त्यो धेरै कम्प्लेन आउँछन्। अब कम्प्लेन धेरै आउँछन् अनि त्यसको अब 3 बजी खोल्दाखेरि चाहिँ धेरैलाई असर परिरहेको छ, यो हामी मान्छौँ।
उम्। जस्तो अब मैले तपाईँलाई एउटा सुझावको रूपमा क्या, जस्तो मलाई लागेको कुरा होइन, तपाईँले 3 बजेको ठाउँमा अब तपाईँको पनि ब्रेक टाइम हुन्छ होला, 12देखि 1 बजेको बिचमा खोलिदियो भने चाहिँ अलिकति सहज हुन्छ फेरि।
हजुर हो, हामीले त्यो एउटा अप्सन पनि 12 देखि 1 खोल्ने कि 5 बजी पछि खोल्ने, दुईवटा अप्सन हामीले सोचिरहेको छौँ।
अँ सही हो।
तपाईँको जति खोले नि कम्प्लेन आउन चाहिँ छोड्दैन फेरि
अनि त्यो कम्प्लेन त आउँछ, तर घट्ने कुरामा चाहिँ।
कम्प्लेन। अनि यो तपाईँले अघि भन्नुभयो नि अब शनिबार आइतबार, यो पनि धेरैजनाले हामीलाई दिनुहोस्, शनिबार र आइतबार चाहिँ खोल्नको लागि सिस्टम दूतावासमा छ, घरबाट खोल्न मिल्दैन, मोबाइलबाट खोल्न मिल्दैन, केही गर्नु, त्यही पनि हामी महिनामा दुईवटा त हामी घुम्ती शिविरमा कुदिरहेका हुन्छौँ, त्यो हुन्छ।
उम्, आ,
दुईवटा घुम्ती शिविरमा कुद्छौँ, बाँकी दुईवटा शनिबार अलिअलि हाम्रो रिफ्रेसमेन्ट, अलिकति मान्छेको ज्यान न हो, म एउटा पोजिसनमा पो छु त, मेरो पनि नसामा रगतै बग्छन्, सासै फेर्ने हो होइन, काम गरेपछि थकित हुन्छ।
उम्, आ, आ, सही।
त्यही भएर चाहिँ अब
जस व्यक्तिगत लाइफ जिउनु पर्यो नि त एक दिन त।
व्यक्तिगत लाइफ त्यो जिउनु पर्यो, यो अब सिधा भन्दा जिउनु पर्यो।
उम्, उम्,
अब कतिले चाहिँ अब यही कुरालाई नि तिमीहरू अफिसियल भएपछि व्यक्तिगत लाइफ तिमीहरूको हुँदैन भने जस्तो पनि कुरा कसैले भन्छन्।
त्यसो त हुँदैन, बिदाबारमा त बिदा हो नि।
तपाईँको यही कुरा चाहिँ तपाईँले हाम्रो अन्य एम्बेसीहरूमा नि तपाईँको बिदा दिन खोल्ने नै गर्नु हुँदो रहेछ, हामीले मात्र खोलेका छौँ कि बिदा दिन खोल्दैन कसैले, किनभने अब त्यो व्यक्तिको बिदाको दिन घर बस्नु पाउनु त एउटा अधिकार पनि हो जस्तो लाग्छ मलाई, के हो।
उम्, उम्, हो,
तर यो अधिकार हो भनेर फेरि हामीले चाहिँ सेवा नै नदिने भन्न खोजेन, भने दिइरहेका छौँ त, दुईवटा घुम्ती शिविर हिँडेकै छौँ, चारवटा बिदा, चारवटा चाहिँ हाम्रा बिदा त हामीले अर्पण के के भन्छ नेपाली भाषामा त्यस्तो गरेका छौँ नि, त्याग गरेका छौँ।
ठिक हो। त्याग गरिदिनु भएको छ। उम्,
धेरैभन्दा धेरै सौलभन्दा बाहिरका सेवाग्राहीसँग पनि हामीले पुग्ने अवसर पनि मान्नु पर्छ, त्यसलाई अवसर मान्नु पऱ्यो।
आ,
श्रमको सचेतना कार्यक्रम गरिरहेका छौँ, त्यसले लाइभ पनि गर्छौँ, त्यसबाट धेरैलाई प्रोफिट हुन्छ, त्यसलाई हामीले पोजिटिभ रूपमा सोच्नुपर्छ।
उम्, उम्। तपाईँहरूको जस्तो अघिको दुईवटा अप्सनमा चाहिँ के छ, त्यता जान सक्ने सम्भावना छ त?
सम्भावना छ, किनभने खोल्ने मै हो, नेपालबाट कन्ट्रोल भनेको सिस्टम मात्र नेपालको यो खोल्ने सम्भावना छ।
आ, उम्, उम्,
यस्तो के भयो भन्दाखेरि मैले अस्ति दूतावासमै छलफल गरेँ हाम्रो साथीहरू सबैसँग बसेर, यो के गर्ने त अब, कसरी अब यसलाई 5 बजी सार्ने भन्ने कुरा भएछ। अनि हामीले हाल्छौँ सूचना फेसबुक पेजमा, फेसबुक पेजमा 3000 मात्र फलो हुनुहुन्छ, पहिला पो 33,000ले देख्नुहुन्थ्यो त, किनभने त्यो 3 बजी 4 बजी भनेर हाल्दा त 33,000 फलोवर भएको फेसबुक पेज थियो नि त, त्यो त मान्छेले दिमाग राखेको छ।
उम्, उम्,
अनि अहिले हामीले तत्काल फेसबुक त जम्मा 3000कोमा पहुँच पुग्यो त्यो, अब 30,000को कम्प्लेन आउँछ अब 30,000को, किनभने 3 बजीदेखि 4 बजी अहिले किन खुल्दैन, त्यसमा एक फोन आउँछ, अर्को कम्प्लेन आउँछ।
अँ, अँ, उम्,
त्यही भएर धेरैभन्दा धेरै फेसबुक पेज कम्तीमा 20,000 जति फेसबुक पेज फलोवर पुग्नुभयो भने चाहिँ ठ्याक्क सूचना हालेर त्यसलाई चेन्ज गर्छौँ भनेर।
उम्,
त्यही भएर मैले भने नि म आफै क्यामेरा स्क्यान गरेर त्यो फलो गराउनु एकदम लागि परेको
उम्। तपाईँको टिकटक अकाउन्ट पनि छ क्या अरे होइन एम्बेसीको?
छ। हामीले फेसबुक पेज चाहिँ सस्पेन्ड भएपछि त के गर्ने भनेर एकदमै गाह्रो भयो, अनि टिकटक पेज खोल्यौँ, तर फेसबुकभन्दा बढी टिकटकमा फलोवर हुनुहुन्छ, 5,000 पुगेछ।
उम्। होइन, प्रभावकारी अब मान्छे अलि झुन्डिने टिकटकमा हो अहिले, अलिक प्रभावकारी पनि होला।
हजुर प्रभावकारी हुन्छ। त्यही हो, फेरि टिकटकमा पनि त्यही हो, टिकटकमा पनि सूचना चाहिँ सबैले नहेरिदिँदा चाहिँ समस्या त्यही हो कि मैले आफूलाई चाहिएपछि मात्र हेर्ने, फेरि टिकटकमा व्यक्तिको रुचि के हुन्छ त्यही अनुसार हेरिरहेको हुन्छ। थकान मेटाउनको लागि आफूलाई मनपर्ने चिज मात्र हेरिरहेको हुन्छ। ए दूतावासको पेज के हेर्नु, मलाई चाहिएको छैन अहिले भनेर स्क्रोल गर्ने धेरै हुनुहुन्छ, त्यो अवस्था छ कि।
हुन पनि है, अब मान्छेलाई आवश्यक परेपछि मात्रै त्यो चिज खोज्ने हाम्रो बानीले पनि अलिकति हामीलाई समस्या पारेछ।
हजुर हजुर, भोक लागेपछि खाना खोजे जस्तो होइन।
त्यही हो। जस्तो अब अलिकति कुरा गरौँ, यो पासपोर्टको यो यताउतिको कुरा हामी गरिहाल्यौँ होइन, यो बाहेक कम्प्लेन चाहिँ के केमा आउँछ? जस्तो बढी त पासपोर्टको डेटको कुरामा, लेटको कुरामा, लेटको पासपोर्ट लेट किन हुन्छ, कि भइरहेछ कि छैन, के हो खासमा?
लेट गयो, लेट भएको छैन। अब यहाँ कतिजनाले यो पोडकास्ट हेरिरहनु भएको छ, कतिजनाले सर 35 दिन भन्नुभएको 15 दिनमा पासपोर्ट आयो भन्ने धेरैजना हुनुहुन्छ अहिले।
अनि हिजो पनि एकजनाले 14 दिनमा आयो भन्दै थियो कि।
आउँछ, त्यो आउँछ। यो आउने नआउने चाहिँ केही हात मेरो हुनसक्छ, किनभने मैले फोन गरेर लौ न यहाँ धेरैलाई चाहियो भनेर भन्ने आफ्नो आउँछ। तर नेपालमा चाहिँ कोरियालाई मात्र पासपोर्ट हुने नि त, देशको जिल्लादेखि लिएर ती डिपार्टमेन्ट पासपोर्ट नआउनेदेखि लिएर अरू देशका सबै गर्दा रोटेसनमा पठाएर हुन्छ। कुन देशको चाहिँ पासपोर्ट चाहिँ पठाउने रोटेसन पालो आयो भनेर त्यो हुन्छ।
कहिले पठाउने?
हामीलाई चाहिँ धेरै नै अप्ठ्यारो पऱ्यो भने कहिलेकाहीँ हामीले रिक्वेस्ट गरेर सधैँ रिक्वेस्ट गर्न पनि गाह्रो हुन्छ। सबैको समस्या छ, सबै देशमा समस्या छ होइन, यहाँभन्दा बढी खाडीमा समस्या छ।
सही सही सही।
यहाँ त सिस्टमेटिक हो नि त लेबर, खाडीमा धेरै समस्या छ। त्यो हुँदाखेरि हामीले उहाँहरूलाई धेरै प्रेसर दिने पनि अलिकति हुँदैन। तैपनि पहिला 45 दिन लाग्थ्यो भने अहिले म केही नभए 35 दिनमा त कुनै पनि हालतमा आएको छ कि। अनि कतिपय मान्छेको चाहिँ त्यो डिटेल्सहरू म्याच नभइदिँदा
मैले चाहिँ मेरो आफ्नो अनुभव चाहिँ मैले 25-26 दिनमा पाएँ होला सायद।
हजुर
मलाई चाहिँ अलिक how fast जस्तो लागेको थियो कि, मलाई सरले भन्नुभएको थियो 35 दिन जति लाग्छ सुबजी भन्नुभएको थियो, तर मलाई चाहिँ पासपोर्ट आयो है भनेर सायद 25-26 दिनमै मलाई फोन आएको थियो कि त्यहाँ एम्बेसीबाटै।
हजुर, यसको पछाडिको रहस्य नि म भन्छु कसरी भन्दाखेरि कसैको 14 दिन आयो, कसैको 34 दिन पनि आएन। किन आएन त भन्दाखेरि अब घान ठ्याक्कै तपाईँले बुझ्नु भएको रहेछ घान।
त्यो घानमा परेर हो कि घानमा परेर क्या।
जस्तै आजभन्दा नेपालबाट हिँड्यो पासपोर्ट हिँडिसकेको छ, सोमबार कि बुधबार कुन फ्लाइटमा आउने हो कि शुक्रबार अब हिजो हिँड्यो कि अब भोलि पक्कै पासपोर्ट 800-900वटा झर्दैछ भोलि वा पर्सि। फेरि मैले भोलि भने ठ्याक्कै भोलि, अब भोलि फोन आउँछ मलाई फेरि, सर पासपोर्ट झऱ्यो भने तपाईँले पोडकास्टमा बोल्नु भएको थियो आयो त। त्यो दूतावासमा प्राप्त नहुँदासम्म चाहिँ थाहा हुँदैन, उताबाट हिँडेर थाहा हुन्छ, फेरि उताबाट हिँडिसकेको छ। त्यो हुँदा भोलि 800-900वटा झर्छ। जस्तै भोलि 800-900वटा झरेपछि त त्यो लटको त आयो त, कहिलेसम्मको आयो त्यो लटको आयो। अब भोलिको पर्सिपल्ट जसले एप्लाई गर्नुहुन्छ नि दूतावासमा आएर, उहाँहरूलाई टाढा पऱ्यो अब त्यो, बुझ्नुभयो नि, 35 दिन लाग्न सक्छ।
वेटिङमा पऱ्यो कि उहाँहरू।
अनि जस्तै अनि नेपालबाट हाम्रो पालो आउने दिन भोलि छ मानौँ, तर आज चाहिँ यहाँ कसैले दूतावासमा आएर एप्लाई गरेछ भने उसको पासपोर्ट प्रिन्टमा गइसक्यो, फेरि ठ्याक्कै घानमा पऱ्यो, उसको 10-12 दिनमा नै आइदिन्छ।
ठ्याक्कै पऱ्यो, ठ्याक्कै पऱ्यो नि।
भनेको त्यहाँ प्याकिङ गरेर त्यहाँ आफ्नो काम गरेर परराष्ट्र मन्त्रालय पठाएर त्यहाँबाट
माइकलाई यता अलिकति यता तानौँ न यसो।
त्यसरी हुँदाखेरि चाहिँ उहाँहरूको आइदिन्छ। अनि जसको चाँडो आउँछ उहाँहरू खुसी दङ्ग, यही त हो नि।
यो चाहिँ त्यो घानमा जस्तो यताबाट जाने टाइममा ठ्याक्क अघिल्लो दिनमा पऱ्यो, ट्याक्कै पऱ्यो, टिममै पऱ्यो, गयो नि त गयो होइन। त्यो पनि हो होइन, यो कुरा छ। अब के कुरा गर्ने सरसँग यार, कुरा त धेरै पो गरिसक्यो हामीले होइन, अझै पनि कुरा गर्न अझै मन छ, अझै एकछिन अझै गर्ने हो। तपाईँको प्रतिभाहरू हेर्न पनि बाँकी छ।
गरौँ गरौँ के छ, मेरो प्रतिभा त होइन।
के छ तपाईँको अब यो कोरियामा चाहिँ ठ्याक्क पहिलोचोटि कोरियाको एक्सपिरियन्सको कुरा, पर्सनल एक्सपिरियन्सको कुरा गरौँ न। ठ्याक्क चाहिँ तपाईँ बिहान झर्नुभयो कि राति झर्नुभयो कि दिउँसो झर्नुभयो?
म बिहान झरेँ, बिहान
कोरियन एयरबाटै होला होइन?
कोरियनबाट होइन, 8 घन्टा ट्रान्जिट इन्डिया,
ए इन्डियन एयरबाट, एयर इन्डियाबाट।
इन्डियन एयर इन्डियाबाट दिल्ली, दिल्लीबाट 8 घन्टा ट्रान्जिट भएर यता आयो। एउटा एक्सपिरियन्स जे होस्, खासै अब नेसनल एयरलाइन्स, अब त्यो कतार जाँदा चढाएको थिएँ एकचोटि चाहिँ इन्टरनेसनल, नत्र नेसनल एक दुईचोटि मात्र चढाएको थिएँ म। खासै अब काम नपरिकन किन चढ्ने भन्ने हुन्छ नि त।
तपाईँ कुन डिपार्टमेन्टमा बसेर काम गर्नुहुन्थ्यो पहिला नेपालमा?
म यहाँ आउनुभन्दा ठ्याक्कै अगाडि चाहिँ कन्सुलर सेवा विभाग, त्योभन्दा अगाडि परराष्ट्र मन्त्रालय, त्योभन्दा नि सबभन्दा लङ्गेस्ट पासपोर्ट डिपार्टमेन्टमा 3.5 वर्ष।
मेरो 5, 5.5 यहाँ आउनुभन्दा अगाडिको 5.5 वर्षको एक्सपिरियन्सले चाहिँ सबभन्दा बढी 70% चाहिँ म पासपोर्ट डिपार्टमेन्टमा काम गरेँ।
त्यही भएर त। त्यही त मैले तपाईँको त्यस्तो ट्राभल भएन भन्नु कारण चाहिँ एकदम इम्पोर्टेन्ट डिपार्टमेन्ट बसेर काम गरेँ, सायद कतिपय कुराहरूमा त एक्सक्युज पनि हुँदैन होला।
गाह्रो छ त्यहाँ, एकदमै डिमान्ड तपाईँको, त्यहाँ पनि अचम्मै डिमान्ड छ कि
कस्तो हावापानी कस्तो महसुस भयो सुरु सुरुमा? खानेको कुराहरू, खानकी भाषा सबै चिज त फरक छ होइन, तैपनि तपाईँको व्यक्तिगत अनुभवमा चाहिँ कस्तो महसुस भयो?
हावापानी। अब म डिसेम्बरको 12 गते झरेको, चिसै थियो, चिसो थियो।
चिसो, एकदम चिसो नि।
अब नेपालबाट ज्याकेट किनेको थिएँ मैले, अब यहाँ त किन्नै बाँकी थियो नि त। त्यो हुँदाखेरि तर त्यो ज्याकेटले जे होस् धान्यो भनौँ न, झर्ने बित्तिकै।
धाने होला।
अनि त्यो फेरि
सोनामको त लाउनु भएन नि।
सोनामको चाहिँ किनेको थिएन, तर बिर्सेँ ब्रान्ड चाहिँ। झर्ने बित्तिकै अब जे होस् भित्रै अब हाम्रो यहाँ दूतावासको ड्राइभर भित्र लिन जानुभयो, गाडीमा छिर्यो, गाडीमा छिरेपछि गाडीभित्र एसी, अनि त्यसपछि बाहिरको चिज खानु परेन। अनि बल्ल यहाँ आएपछि चाहिँ अब बाहिर यसो गर्दा चाहिँ चिसो रहेछ भन्ने कुरा भयो।
मस्त।
जे होस् धेरै अब बाहिर हिँडिरहनु नपर्दा चाहिँ त्यो चिसोले पनि त्यस्तो असर त गर्न पाएन। चिसो लाग्यो फेरि एकछिन मलाई चिसो लाग्यो, अनि 5, 7, 10 दिनै चिसो लाग्यो। तर दुधा म बिदा बस्ने कुरा भएन। अनि यहाँको औषधि किनेर नि खायो, औषधिले काम गर्दैन। अब उता म खासै औषधि नै खान्न सकेसम्म, अब खासै त्यस्तो बिरामी नै परेको छैन, परिहाल्यो भने पनि सकेसम्म औषधि नखाने। यहाँ आएपछि औषधि अब त्यो औषधि नखाने, यहाँको चाहिँ ट्राई गर्छु भनेको पनि भयो कि, त्यो पनि भयो। औषधि खाएको छुँदै छुँदैन यार, छुँदै छुँदैन। फेरि यहाँको यो रहेछ नि सुई हान्ने, अनि फेरि ठिक नभएपछि एउटा गएर सुई हानेपछि त भोलिपल्ट चैट, त्यस्तो हुँदो रहेछ।
सुई सुई त्यसले फेरि कक्रकै पार्छ त्यो। जे सुई हान्नेसम्म पुग्यो।
सुई हान्ने, सुई हान्ने।
अनि खानेकुराहरू चाहिँ के
खानेकुरा चाहिँ म नेपालमा हुँदा पनि अब
अहिले चाहिँ चल्छ होला अलिअलि है?
अहिले नेपालमा हुँदा पनि म खान्थेँ। अब खान्थेँ भनेपछि अब जे होस् अब बाहुन भनेर उ गर्छ नि त, म खसी कुखुरादेखि लिएर बङ्गुरसम्म अब यो अब जे होस् अब होइन होइन भन्न नहुने होइन, मलाई त्यो छैन अब एकदम न न न घरभित्र पकाएर खाइँदैन, खान्छु भन्ने सबैलाई थाहा छ, खानु पनि पर्छ किनभने अब परिस्थिति अनुसार चल्नु पऱ्यो।
बङ्गुरसम्म यात्रा भन्न नहुने पो हो कि होइन, घरभित्र नचल्ला होइन, बाहिर त अब परिस्थिति अनुसार चल्नै पर्यो नि।
अब आफूलाई मन लागेपछि त खानु पनि पऱ्यो। अब पहिला जस्तै चाहिँ बाहुन भएर चाहिँ बङ्गुरै छुनु नहुने, खानै नहुने भन्ने त हुँदैन। पहिला अब के थियो, अब तपाईँको कुखुराको मासु पनि लगेर हाम्रो किचनमा लगेर पकाउन पाइँदैन थियो। अहिले पनि धेरै ठाउँमा चाहिँ त्यो कुखुराको मासु चाहिँ पकाउने गरेको छैन, तर हाम्रो घरमा चाहिँ मजाले कुखुराको मासु पकाएर खाइन्छ, उ गरिन्छ। त्यही भएर चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ कति छोराछोरीहरू चाहिँ लुकी लुकी गएर रेस्टुरेन्ट खाइरहेको हुन्छ, घर खान पाउँदैन। लुकेर खानु र नखानुमा के फरक भयो त? मनलाई चाहिँ खाने
होइन, जस्तो तपाईँको आत्माले माग्छ भने खानेकुरा नै हो होइन, आत्माले माग्छ भने अब त्यो लिँदा केही फरक परेन जस्तो लाग्छ है।
खानु भयो, खाने हो।
जबरजस्ती जस्तो मलाई कतिपय केही खानेकुरा या तपाईँले केही कुरा मन नपर्ला तपाईँ जबरजस्ती गऱ्यो भने त्यो गलत भयो होइन, जबरजस्ती खानै पर्छ होइन, यो हुनैपर्छ भन्ने थाल्यो भने त त्यो त भएन नि। फेरि जुन चिज तपाईँले एक्सेप्ट गर्न सक्दैन त्यो चिज त जबरजस्ती नगर्दै भयो होइन।
त्यही त हो, त्यही अब आफ्नो स्वास्थ्यलाई असर गर्दैन, आफ्नो जिब्रोले चाहिँ स्वाद लिन्छ भने खानुपर्छ, Welcome गर्नुपर्छ।
त्यसलाई welcome गर्नुपर्छ।
आफ्नो दिमागले मनले मागिरहेछ होइन,
welcome ठिक छ।
त्यो
एसी बढी चलेछ, एकछिन बन्द गर्छु ल।
ठिक छ। त्यो मागेको चिज खाएन भने त्यो सन्तुष्टि पनि प्राप्त हुँदैन जिन्दगीमा। जब सन्तुष्टि नै प्राप्त हुँदैन भने त जिउनुको अर्थमा नि प्रश्न उत्तर आउन सक्छ होइन।
वाउ, कस्तो दार्शनिक कुरा आयो यार।
सन्तुष्टि हो कि ह्याप्पिनेस भन्छु म त। अझ समस्या आउँछ,
केही छ यो आध्यात्मिक कुराहरूमा पनि तपाईँलाई अलिक ध्यान दिन मन लाग्छ के के छ तपाईँलाई?
यो चाहिँ मेरो जिन्दगीले मलाई एउटा गीतै छ नि, अब ठ्याक्कै भन्न आएन, जिन्दगीले पनि एउटा सिकाउँदो रहेछ कि अब हरेक कुरा आफूले सोचेको जस्तो, आफूले चाहेको जस्तो नहुँदाखेरि दिमागमा फ्रस्ट्रेसन आउनेदेखि लिएर डिप्रेस्ड फिल हुनेदेखि लिएर अब कति व्यक्तिहरूले सुसाइड गरेको यहाँ पनि छ नि त, त्यो त हाई एक्सपेक्टेसन रियालिटीमा चाहिँ आफूले प्राप्त नगर्न सकेर नै हो। त्यो हुँदाखेरि चाहिँ होइन, यो धेरै सोचेर पनि कहीँ पुगिँदैन। म खुसी छु भने ठिक छ भनेर चाहिँ आफ्नो मनलाई आफैले मनाउन सक्ने, आफ्नो ब्रेनलाई त्यही अनुसारले हिँडाउन सकेपछि चाहिँ खुसी हुन्छु म एकदमै। म आफूमा एकदमै के भन्छु भने म त कहिलेकाहीँ त हुन्छ है, फेरि कहिलेकाहीँ चाहिँ ओहो आफूले भने भएन, कहिलेकाहीँ व्यक्तिदेखि चाहिँ चित्त दुख्छ होइन, व्यक्तिहरूले चाहिँ आफूले सोचे जस्तो गरिदिँदैनन्।
सही।
त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र म चाहिँ एकदमै आफूले आफूलाई आनन्दको मान्छे हो। म ह्याप्पी हुन चाहन्छु।
खुल्ला रूपमा जिउनुपर्छ भन्ने कुराहरू
मलाई मेटेरियल थिङ्समा बढी ऊ छैन, आवश्यकता छ, तर अति गरेर पनि हुँदैन। जति तपाईँको अब जस्तै तपाईँको के ज्याकमालाई चाहिँ पैसाले पुग्यो होला त छ हाम्रो के अरे अहिलेको धनी, विश्वको धनी
छैन। विश्वको धनी के भन्छ नाम ठ्याक्कै बिल गेट्स।
बिल गेट्स, बिल गेट्स अर्को जो होस्, के उसलाई पुगेको छ त?
बिल गेट्स भन्दा अहिले अर्को आउनु भएको छ।
पुग्यो भए त उसले चटक्कै छोडेर चाहिँ अब चाहिँ आइस गरेर बस्छु भनेर सोच्थ्यो र।
उसले छोड्यो भने सायद केही समयपछि ऊ ऋणमा पुग्छ क्या, किनभने उसँग त्यत्रो इम्पावरमेन्ट छ नि त। के भन्छ, सबैलाई उसलाई त्यहाँ पुर्याउनको लागि त ऊ आफै मात्रै पुगेको होइन नि त, त्यहाँ जनशक्ति छ नि त, होइन?
त्यही त, म व्यक्तिलाई कहिले पनि सेटिस्फ्याक्सन चाहिँ मिल्दैन, सेटिस्फ्याक्सन मिल्दैन। त्यही भएर हामी आफैले आफैलाई सन्तुष्टि कसरी बनाउने, के गर्दा चाहिँ हुन्छ भनेर चाहिँ हामीले सुन्नु। म यही कुरामा पनि अब हाम्रो कोरियामा हुनुहुन्छ धेरैजना, अहिले इस्यु धेरै आएको छ, मेन्टल इस्यु।
यो डिप्रेसनको समस्याहरू।
हामीले यही 15 दिनमा हामीले 4जनालाई नेपालमा राख्नै नसक्ने अवस्था भएर उहाँहरूको कारणले अरूलाई असर गर्नेसम्म भएर हामीले नेपाल पठाउनलाई धेरै मेहनत गर्नु पऱ्यो। अनि यहाँको समस्या चाहिँ अहिले मैले यसो देख्दाखेरि अब म फिल्डमा गएर त्यति त उ छैन, व्यक्तिहरू आउनुहुन्छ यसो सोद्धा चाहिँ मेन चाहिँ दिउँसभरि काम गर्ने, त्यसपछि अब कता यहाँको अब त्यही त हो नि भाषाको प्रब्लम, भाषा त्यति प्रब्लम नभए भाषाको प्रब्लम, खानकीको प्रब्लम हुँदा नि खानकी सबै अब रुचाउनु त रुचाउनु हुन्छ। त्यो हुँदा हुँदै गर्दा पनि घरमा जाने, एक्लै बस्ने, एकान्तमा चाहिँ बस्ने, अनि मनमा नाना थरी कुराहरू खेल्छन्। त्यही त हो नि, म मेरै खेल्छन्, म एक्लै बस्छु म रुममा, कति कुरा खेलेर आउँछ, म म्युजिक बजाउँछु, नाच्छु एक्लै ऐना अगाडि राखेर डङ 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 नाचिदिन्छु म,
एमबिसीको द्वितीय सचिवज्यू एक्लै नाच्नुपर्ने स्थिति आएको भनेपछि त होइन सामान्य।
ए एक्लै नाच्छु म कहिले। अनि बिहान उठ्ने बित्तिकै ऐनामा हेरेर I am stronger भन्छु म, I have to be stronger, I am stronger भन्छु। त्यसले दिमागमा एउटा कस्तो खाले त्यो इम्पल्स क्रिएट गर्दछ नि, you can do भन्ने आउँछ कि। त्यो हुँदाखेरि तपाईँको त्यो डिप्रेसिभ फिलहरू पनि सबै आफै हटाएर जान्छ, त्यसरी हुन्छ। त्यही भएर यहाँ जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कृपया घर परिवारसँग निरन्तर कम्युनिकेसनमा बस्नुहोस्, अनि त्यसपछि लाएर काम गर्नुहोस्। अब यो खाली समयमा चाहिँ शनिबार आइतबार चाहिँ साथीभाइसँग रम्नुहोस्, झुम्नुहोस्, जिन्दगीका सबै दुःखहरू भुलाउनुहोस्।
सही हो,
केही छैन हामीलाई लानु, केही पनि छैन, यो संसारबाट केही लानु छैन।
सही हो,
पैसा हिजो नेपालमा हुँदै गर्दाखेरि तपाईँहरू 10-15 हजारको जागिर खानुहुन्थ्यो, त्यसले पनि पुगिरहेको थियो। तपाईँ यहाँ केही नभए नि अहिले 2 लाख कमाउनुहुन्छ, 2 लाख कमाउनुहुन्छ, केही नभए नि 1,50,000 जोगाउनुहुन्छ होला, किनभने ओटीसोटी गर्नुहुन्छ त।
सही हो।
त्यो हुँदा पनि हामी चाहिँ डिप्रेस हुन पनि किन भयो त? किनभने एक्सपेक्टेसन आएछ, अरूले घर किनेको छन्, ए कोरियामा फलाने काम गर्यो, नेपालमा घर किन्यो, यति आना जग्गा किन्यो, यति रोपनी गर्यो, ओहो मेरो त यस्तो छ भनेर अब यो फ्यामिली इस्युजहरू पनि आइरहेको हुन्छ। अब तपाईँको त्यो कारणले धेरै सोचेर धेरै एक्सपेक्ट गरेर चाहिँ धेरैजना चाहिँ दुःखी हुनुभएको छ।
जस्तो यो दुःखको कुरा, यो डिप्रेसनको कुरा समस्या हो नि त, एउटा एम्बेसीमा ठोक्किने कुराहरू, अप्ठ्यारो परेपछि पहल कदमी गरिदिनु पर्यो, समन्वय गरिदिनु पर्यो भन्ने कुरा आइहाल्छ विभिन्न सङ्घ संस्थाको माध्यमबाट या व्यक्तिगतै रूपमा पनि।
हो हो हो।
अहिले यो विद्यार्थीको यो समस्याहरू भन्छ नि, मानसिक समस्या, यो खासमा यो तपाईँहरूले के अध्ययन गर्नुभयो होला नि, खासमा विद्यार्थीकोमा चाहिँ समस्या कस्तो कस्तो पाउनुभयो?
अब विद्यार्थीको मेन समस्या भनेको मैले भने नि, अब ठ्याक्क भन्दाखेरि अलिकति तितो यथार्थ हो, विद्यार्थीहरू बढी काममा फोकस छन् कि, फोकस चाहिँ काममा छन्। पढ्न पनि पढ्नेले त आफ्नो पढ्नु भएको छ, काममा फोकस हुने। अनि नेपालमा चाहिँ तपाईँको धेरै पैसा लगानी गरेर यहाँ आएको छ, त्यो पैसा ऋण लिएर आएको छ, अनि ऋण त तिर्न पऱ्यो। घर परिवारबाट बुवा आमाले पनि छोरो विदेश गएको छ, कोरिया गएको छ, कोरिया भनेको त पैसाको बोट हो एक किसिमको सोचाइ, पैसाको बोट छ भने आफ्नो भर्खरको छोराछोरीहरू चाहिँ त्यहाँ गएर कसरी सङ्घर्ष गरिरहेका छन् होला भनेर चाहिँ भन्दा पनि फ्यामिलीको उता पनि प्रब्लम त छ होइन, अब ऋणै गरेर आएछ।
सही हो, त्यो ठिक हो, ठिक हो। उता ऋणै गरेर आएको हुन्छ।
त्यो हुँदाखेरि चाहिँ अब यता काम नपाउने, यहाँ कतिले हामीलाई देख्छौँ हामी टिकटकमा नि काम खोज्दिनँ भनेर कमेन्ट गरिरहेको यताउति गरेर देख्छौँ होइन, उहाँहरूले काम नभएर यहाँ एउटा ठुलै सङ्घर्ष गरिरहनु भएको छ। यहाँ सोचे जस्तो कोरियामा सजिलो छैन विद्यार्थीहरूको लागि चाहिँ, किनभने पढ्ने उमेरमा जीवनमा सङ्घर्ष नभोगिकन यहाँ आएर एक्कासी सङ्घर्ष भोग्नुपर्दा चाहिँ उहाँहरूलाई चाहिँ काम नपाएर त्यसपछि भने जस्तो नभएर एक्सपेक्टेसन भर्सेस रियालिटीले गर्दाखेरि चाहिँ गाह्रो भएको छ। अनि मेन चाहिँ म भन्छु कामैले गर्दा उहाँहरूको एक्सपेक्टेसन हाईले गर्दा चाहिँ उहाँहरूमा डिप्रेसन भनेर फेरि भन्दाखेरि हामी डिप्रेसन भएको छ भनेर भन्दा डिप्रेसन सबैलाई भएको भने होइन, फेरि डिप्रेसन हामी किनभने हामीलाई दिनादिन बढ्दै गयो, यसले चाहिँ भोलिका दिनमा चाहिँ झन् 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 बढेर चाहिँ यो व्यक्तिगत उसको जीवन, उसको पारिवारिक जीवनदेखि देशलाई सम्म क्षति हुने हुन्छ।
दिनानुदिन बढ्दै गयो भन्ने कुरो।
त्यही भएर चाहिँ यसमा हामीले पनि सोच्नुपर्छ, राज्यले पनि सोच्नुपर्छ।
यसको समाधान चाहिँ के हुन सक्छ?
यसको समाधान चाहिँ म त के भन्छु भने नेपालबाटै विद्यार्थीलाई पठाउँदाखेरि बुवा आमाले पनि कम्तीमा जाने बुझेको कोरियामा बसेर फर्किनु भएको धेरै हुन्छ, उहाँहरूलाई के हो त रियालिटी कोरियामा चाहिँ के जाने बित्तिकै ठ्याक्कै जाने बित्तिकै एयरपोर्टमा झर्ने बित्तिकै एयरपोर्टकै बाहिर बाहिर रुखै छ क्या हो पैसाको भनेर भन्दा पनि त्यहाँ गएर चाहिँ कम्तीमा 6 महिना चाहिँ गएर बस्नुपर्छ, काम गर्न पाइँदैन। त्यसको लागि चाहिँ आफूले त्यही अनुसारको पहिल्यै फाइनेन्सिङ गरिदिन सक्नुहुन्छ भने त्यो 6 महिनाभित्र ऊ यहाँ घुलमिल भइसकेको हुन्छ। त्यो हुँदाखेरि त्यो डिप्रेसन हुने चान्स पनि कम हुन्छ कि मान्छे 6 महिनामा यहाँ गएर ए यस्तै रहेछ नि भनेर आउने बित्तिकै एक्सपेक्टेसन हाई गर्दा त उसलाई डिप्रेसन हुने नै भयो। त्यही भएर बुवा आमाले पनि राम्रोसँग हेरेर सकिन्छ भने त देशमै पढाउनु भन्छु म त। देशमा पढाउनुहोस्, देशमा पनि राम्रो छ त। म पनि देशमै पढेर आज यहाँ छु त, होइन? त्यही भएर देशमा पढ्नुहोस्, बाहिर विदेश जाने मात्र धेरै एक्सप्रेसन नगर्नुहोस्, बिस्तारै देश परिवर्तन होला भन्ने आश हामीले गर्छौँ।
बुवा आमाबाट अनि पठाउने निकायहरूले पनि अलिक ख्याल गर्नुपर्ने हो कि?
हो, पठाउने निकायले धेरै ख्याल गर्नुपर्छ। अब यो बोल्दै गर्दाखेरि अब चाहिँ धेरैलाई असर पर्छ, त्यही भएर
मिलाएर बोल्नुहोस् न।
अलिकति चाहिँ मिसइन्फर्मेसन दिने काम चाहिँ गर्नु हुँदैन।
कन्सल्टेन्सीहरूले गरिरहेछ होइन?
कन्सल्टेन्सीले अब पठाउने नै कन्सल्टेन्सीले हुँदाखेरि त्यसो गर्नु भएन।
होइन,
उहाँहरूले पनि पैसा आफ्नो ठाउँमा छ, आफ्नो नैतिकता पनि हुनुपर्छ।
जस्ट रियालिटी बुझाएर पठाउनु पर्यो।
सबैजना रियालिटी बुझाएर पठाउनु पर्यो, राम्रो युनिभर्सिटीमा पठाइदिनु पर्यो। आज तपाईँ कन्सल्टेन्सी चलाइरहनु भएको छ, आज तपाईँले विद्यार्थी पठाइरहनु भएको छ, भोलि तपाईँको छोराछोरी पनि पक्कै विदेश जान खोज्छ, होइन? भोलि कुनै कन्सल्टेन्सी तपाईँको छोराछोरीलाई पनि त्यस्तो गरिदियो भने त्यसमा तपाईँलाई कतिको असर पर्छ। त्यो एउटा इम्प्याथी भन्ने, एउटा सिम्प्याथी र एम्प्याथी भन्छ।
सही सही।
सिम्प्याथी हुँदा चाहिँ ओहो कठै बिचरा, ए यस्तो भएछ मान्छे मरेछ, अनि उसको छोरा रोइरहेछ, कठै छोरो रोइरहेछ। इम्प्याथी भनेको चाहिँ त्यो छोरा रोइरहेछ नि, त्यो छोराभित्र चाहिँ आफू छिरेर ओहो त्यो मलाई भएको भए चाहिँ के हुन्थ्यो त, त्यसरी आफूलाई त्यहाँ राखेर हेर्नु पर्यो।
आफूलाई राखेर।
मान्छे इम्प्याथेटिक पनि हुनुपर्छ। मान्छे भनेको एउटा इमोसन भएको प्राणी हो। त्यही भएर त्यो सबै कुरामा हामीले सोच्नुपर्छ। एकदम सही इन्फर्मेसन दिएर पठाउनुहोस्, बुवा आमाले पनि ख्याल गर्नुहोस्। विदेशमा पढेरै चाहिँ खतरा मान्छे हुने चाहिँ पैसाको बोटले चाहिँ पुरै पैसै पैसामा रहनु पाउने भन्ने हुँदैन। आखिर चाहिने देश नै हो। त्यही भएर हामीले धेरै कुरा चाहिँ सोच्नुपर्छ। बुवा आमा पनि सजग हुनु पऱ्यो, विद्यार्थी पनि सजग हुनु पऱ्यो, सकिन्छ सबै स्टडी गरेर आउनु पऱ्यो। अरू कुरा भनेको चाहिँ
त्यही त, यो विद्यार्थी जस्तो म आफै पनि त्यही स्ट्याटसबाट आएको मान्छे भएको कारणले त्यसको कतिपय रियालिटी, ग्राउन्ड रियालिटीहरू मलाई पनि थाहा छ होइन।
हजुर हजुर हजुर
कसरी काउन्सिलिङ गरिन्छ होइन, यहाँ रियालिटी यहाँको के हुन्छ, विद्यार्थीलाई बेसिक निडहरू चाहिँ के के छ, त्यो कुराहरू त म आफैले भोगेर आएको भएर कतिपय कुराहरू म आफै पनि भन्न सक्छु।
हजुर हजुर
जस्तो अब यो अहिले तपाईँले जति कुरा गरिरहनु भयो नि, तपाईँ त एउटा सम्बन्धित निकायको व्यक्ति भएको कारणले त्यो चिजलाई अथेन्टिक रूपमा हामीले लिनु पर्यो होइन, त्यो सही पनि हो।
हजुर हजुर हो हजुर
अब यहाँ चाहिँ कस्तो पनि रहेछ भने कतिले चाहिँ व्यवसायलाई खालि व्यवसायको रूपमा मात्रै लिएको कारणले पनि समस्याहरू धेरै आएको छ कि, त्यसलाई एउटा सेवाको रूपमा पनि दिइदिनु पर्यो कि, लिइदिनु पर्यो होइन।
हजुर सर्भिस हो नि एउटा, होइन?
उसले चाहिँ आज मैले कस्तो भने आज विद्यार्थी कसरी कोरिया टेकाइदिने अनि मेरो कमिसन खल्तीमा हाल्ने अनि कसरी चुप लाएर बस्ने अनि कसरी फाइदा कमाउने त्यति मात्रै सोधिदिँदाखेरि समस्या यो आएको हो नि त होइन।
ठ्याक्क तपाईँले हो, यो त्यही नै हो समस्या, ठ्याक्कै नै हो।
यो चाहिँ सम्बन्धित निकायहरू अब कतिपय तपाईँ हाम्रो सबैको साथीभाइहरू छ होइन, यो ठाउँमा मान्छेको राइट छ, अब उसले राज्यलाई कर तिरेर व्यवसाय गर्नु पाउने उसको अधिकार छ, तर व्यवसाय गर्ने भन्दैमा होइन मान्छेलाई जन्जिरमा पठाउनु त भएन नि त, त्यसलाई रियालिटीलाई रियालिटीकै रूपमा बुझाइदिनु पर्ने भयो।
त्यही त।
त्यस्तो नसक्दाखेरि यहाँ आइपुगेर त्यो समस्याहरू धेरै उत्पन्न भएको छ। अलि अस्ति अब कुरामा कुरा आइहाल्यो, अब यहाँबाट तपाईँहरूले कस्तो खालको रिपोर्टिङ गर्नुभयो त्यो त थाहा भएन। एनओसी रोकिदिनु भयो सरकारले होइन, रोकिदियो, अब फेरि गाली त फेरि दूतावासले खायो नि त।
खायो।
अब दूतावासले गाली खानुपर्ने थियो कि थिएन, त्यो चाहिँ के थियो तपाईँले?
अब हामी चाहिँ सिधै अब यहाँको व्यक्तिसँग हामी डाइरेक्ट कन्ट्याक्ट हुने भएर पनि अब हामीलाई गाली गर्नुभयो होइन। यो के हो भन्दाखेरि यो डिप्लोमेटिक मिसन्सको काम चाहिँ धेरै हुन्छ।
नेपाली पिपुलको त्यो सम्बन्धित देशमा इन्ट्रेस्टलाई प्रवर्धन गर्ने, त्यहाँ नेपालीले दुःख पाउने, त्यहाँ नेपालीले कुनै समस्या भोग्यो भने त्यसलाई सकेसम्म दूतावासले उ गरेर समाधान गर्ने, होइन भने सरकारलाई यहाँको इन्फर्मेसन दिने, नेपालीको प्लस यो देशमा चाहिँ यहाँको राजनीतिक परिस्थिति के हुँदैछदेखि लिएर सबै कुरा एउटा इन्फर्मेसन, एउटा कम्युनिकेटिङ, एउटा लिङ्कको रूपमा काम गर्ने हो।
उम्, अँ, उम्, उम्,
त्यही भएर हामीले त यहाँ विद्यार्थी त नेपाली हो नि त, हामीले लेबर मात्रै हेर्ने कुरा नि भएन, सबै कुरा हेर्नु पऱ्यो।
उम्, अँ,
विद्यार्थीले भोगेको समस्या के हो भनेर हामीले लेखेर पठाउनु हाम्रो कर्तव्य हो।
सही।
हामीले भोलिको दिनमा फेरि पठाउनु पनि पर्न सक्छ, किनभने आज चाहिँ हामीले लेख्दाखेरि हामीलाई विरोध गरे, के अरे प्रश्न आयो भनेर हामी पछाडि हट्ने होइन, हामी त त्यस्तै निकाय हो, हामीले लेख्नु पर्छ।
सही। उम्, उम्।
त्यही भएर अब हामीले लेखेर पठायौँ, त्यसपछि शिक्षा के अरे परराष्ट्र मन्त्रालयबाट शिक्षा मन्त्रालय गयो, उहाँहरूले आफ्नो लेभलबाट डिसिजन गर्नुभयो। दूतावासले चाहिँ हामीले ठ्याक्कै रोकेको पनि होइन,
त्यो ठ्याक्कै ठ्याक्कै डिसिजन गर्ने लेभल चाहिँ दूतावास होइन, एउटा मिडिएटरको काम गरेको हो भने ग्राउन्ड रियालिटीलाई चाहिँ कलेक्ट गरेर एउटा इन्फर्मेसनको हिसाबले तपाईँहरूले पठाइदिनु भयो।
होइन मेटर त्यो सिचुएसन बिग्रेर पुरै अब त्यसले चाहिँ धेरै प्रभाव पार्नुभन्दा अगाडि नै हामीले त्यसको लागि सोध्नुपर्छ। एउटा भन्छ नि prevention is better than cure भन्छ नि, समस्या आउन भन्दा नै अगाडि चाहिँ समस्या चाहिँ नआउने वातावरण बनाउनु पर्छ।
A अँ,
त्यो चाहिँ दूतावासले भूमिका खेल्नुपर्ने हुन्छ, किनभने समस्या आइसकेको छ, त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने भन्ने कुरा सोच्नुपर्छ।
उम्, उम्, अँ, उम्,
मैले अहिले भने नि इम्प्याथी भन्छ नि, तपाईँहरू अब जस्तै कन्सल्टेन्सीले मेरो ठाउँ बसेर हेरिदिनु पऱ्यो, यहाँ भएका सङ्घ संस्थाहरूले मेरो ठाउँ बसेर हेर्नु पऱ्यो, कन्सल्टेन्सी यहाँ भएर कन्सल्टेन्सी चलाउनेहरू जसलाई चाहिँ अब एनओसीले धेरै उ गर्यो, उहाँहरूले मेरो ठाउँ बसेर हेर्नु पऱ्यो।
उम्, अँ,
अनि ती आउने बच्चाहरू जो हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो छोराछोरी हो भनेर त्यहाँ बसेर नि हेर्नु पऱ्यो।
उम्,
मेरो छोराछोरी चाहिँ कोरियामा आएर चाहिँ यहाँ चाहिँ सङ्घर्ष गरेर लडेर डिप्रेसनमा जाने बाध्य हो भने मेरो अवस्था के हुन्छ, मैले चाहिँ के गर्ने त, त्यो भने मलाई के हुन्थ्यो, उहाँको परिवारलाई के भइरहेछ भनेर चाहिँ त्यो सोच्नुपर्ने हुन्छ।
उम्, उम्,
त्यही भएर सबैले इम्प्याथेटिक रूपमा सोचिदिनु पर्यो।
उम्। हुन त अहिले सर्वोच्च अदालतले अब स्टे अर्डर दिएको छ क्या अरे एनओसी यथावत राख्नु भनेर, कि जवाफ मागेको छ क्या अरे शिक्षा मन्त्रालयलाई होइन, सरकारलाई भनौँ न।
हजुर हजुर हजुर।
हुन त फेरि काम कारवाही त भइसकेको छैन क्या अरे होइन, स्टपै छ क्या।
छैन, अब त्यो मैले पनि समाचारमा चाहिँ सर्वोच्चले गरेको।
तर यो अब त्यो अब समाज माथिल्लो तहको कुरा रह्यो। जस्तो तपाईँले चाहिँ इन्फर्मेसन कलेक्ट गरेर एक खालको आफ्नो भूमिका निर्वाह गर्नुभयो।
हजुर।
अब तपाईँलाई रिपोर्टिङ पनि धेरै भयो नि त, विभिन्न यही सम्बन्धी सङ्घ संस्थाले तपाईँलाई धेरै खालको ऊ पनि गर्यो होइन। कुरा आइसकेपछि सुन्नु पनि पऱ्यो, सुन्ने निकाय पनि हो है। अनि जस्तो एउटा कुरा चाहिँ एनओसी बन्द नै चाहिँ विकल्प हो र जस्तो के लाग्छ तपाईँलाई?
एनओसी बन्द विकल्प होइन, त्यो हामी पनि बुझ्छौँ, किनभने शिक्षाको अधिकार पनि छ, नेपालको संविधान छ, धेरैले अधिकारको कुरा धेरै गर्नुभयो।
अन्तर्राष्ट्रिय राइट्स पनि अध्ययन गर्ने अधिकार पनि हनन भयो भन्ने कुरा।
राइट हो। यसले सबभन्दा बढी असर गरेको दुइटा, एउटा पैसा तिरिसकेका विद्यार्थीलाई असर गरेकै हो हामी मान्छौँ, अर्को कन्सल्टेन्सीलाई असर गर्यो, उहाँहरूको बिजनेस रोकियो, पैसा कहाँबाट आउँछ त अब, कि फिर्ता दिनु पऱ्यो, फिर्ता दिएर त चल्दैन।
अँ, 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 उहुँ, उहुँ,
त्यो भएर प्रत्यक्ष असर पनि त्यो अप्रत्यक्ष रूपमा अब ल यो एनओसी खोलेर विद्यार्थी आउँदै गर्दा मैले भने अप्रत्यक्ष रूपमा भोलि विद्यार्थी यहाँ आएपछि असर पनि विद्यार्थीलाई असर पर्छ, त्यसपछि उहाँको परिवारलाई असर पर्छ।
उहुँ, उहुँ,
यसले त एउटा मल्टी डाइमेन्सनल इफेक्ट त देखाउँछ नि। विद्यार्थी आउनुभन्दा अगाडि नै उहाँहरूलाई सही सूचना दिएर चाहिँ एकदमै पोटेन्सियल विद्यार्थीहरूलाई चाहिँ पढ्न पठाउँदाखेरि त हाम्रो के हामीलाई केही घाटा हुँदैन नि त, होइन?
उहुँ।
त्यही भएर जिम्मेवार भएर सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ नि, त्यो कुरा चाहिँ मानिदिनु पर्यो।
जिम्मेवार यसको नियामक निकाय पनि बन्नुपर्छ जस्तो लाग्छ। जस्तो म तपाईँलाई अब मैले आफ्नो धारणा भनौँ या मेरो आफ्नो विचार, मलाई लागेको कुरा चाहिँ जस्तो अब यो चाहिँ अब समस्या चाहिँ कोरियाको मात्रै होइन, अन्य मुलुकहरूमा पनि छ होइन।
पर्छ। हजुर।
तर अहिले चाहिँ अलिकति बढी पिकमा चाहिँ कोरियाको समस्या बढी उजागर भएको कारणले होइन बाहिर आयो नि त। यहाँ त अब विद्यार्थी सम्बन्धी काम गर्ने संस्थाहरू पनि छ र त्योभन्दा बाहिर अन्य यहाँको सामाजिक संस्थाहरूले पनि हरेक चिजमा समन्वय गरेर विद्यार्थीलाई सहयोग गरेकै छ होइन।
हजुर।
कुनै एउटा अमुक संस्थाको मात्रै भूमिका छैन कोरियामै चाहिँ होइन। तर अब एनओसी बन्द गर्नुपर्ने अब कोरियाको मात्रै अवस्था हो कि अरू देशको पनि हो, त्यो चाहिँ अब त्यो सम्बन्धित ठाउँबाट रिपोर्टिङ गएको अनुसारको निर्णय गर्ला सरकारले, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
मैले भन्न खोजेको चाहिँ मलाई लागेको चाहिँ अब सरकारले पनि अलिकति ध्यान दिनुपर्छ।
पर्छ।
जस्तो मोनिटरिङ चाहिँ कस्तो खालको युनिभर्सिटीमा चाहिँ विद्यार्थीको अफर लेटर आयो होइन, कस्तो खालको विद्यार्थीले एडमिसन पायो कुन ठाउँमा जाँदैछ, उसको सब्जेक्ट उसले यहाँ त्यो देशमा पढेको र त्यहाँ कुन विषयमा जाँदैछ म्याचुअल गरेर हेर्नु पर्यो होइन।
हो। हजुर।
त्यो देशमा चाहिँ त्यो युनिभर्सिटीको ऱ्याङ्किङ छ कि नन ऱ्याङ्क छ कि, सबै कुराहरू चाहिँ अथेन्टिक मोनिटरिङ गरेर मात्रै चाहिँ एनओसी प्रदान गर्ने या वितरण गर्ने दिने त्यो परिपाटी र त्यसको एउटा छुट्टै खालको एउटा निकाय सबै देशहरूलाई निकाय हेर्ने खाल अब्जर्भ गर्ने तरिकाले चाहिँ एउटा टिमै बनाएर राज्यले खटाइदियो भने त्यो त हेर्छ होला नि त।
यहाँको वस्तुगत यथार्थ भन्दाखेरि धेरै जसो युनिभर्सिटीमा नेपाली विद्यार्थी मात्र भएको युनिभर्सिटी छन् कि, किनभने अब अरू देशका विद्यार्थी पढ्न जाँदैनन् भनेर सोच्ने, त्यस्तो त्यो भयो भने त्यहाँ केही समस्या छ भनेर हामीले बुझ्नुपर्ने हुनसक्छ।
छ सर।
तपाईँको ल्याएर चाहिँ लटकालट ल्याएर विद्यार्थीलाई चाहिँ त्यहाँ भर्ना गरिन्छ, नेपाली विद्यार्थी मात्र पढ्ने युनिभर्सिटी पनि छन्। हामी चाहिँ के सुझाव दिन्छौँ भने अब नेपालमा हुने परिवारले विद्यार्थीले पनि के सोच्नु पऱ्यो भने आफू आउने युनिभर्सिटीमा कम्तीमा कोरियाका 50% विद्यार्थी अध्ययन गरेको भए बल्ल त्यो युनिभर्सिटी ठिक छ भनेर बुझ्नुहोस्। केही नभए 40%सम्म भयो भने त्यो देशका मान्छे पढेको चाहिँ छन् भने बल्ल त्यो युनिभर्सिटी। तपाईँहरू सबै नेपाली मात्र पढ्ने युनिभर्सिटीमा चाहिँ समस्या केही भएर उहाँहरूलाई आफ्नो युनिभर्सिटी टिकाउनु छ, किनभने यहाँ चाहिँ पपुलेसन ग्रोथ एकदमै न्यून 0.1%मा झरेको छ जुन, त्यसले गर्दा यहाँ चाहिँ विद्यार्थी पनि चाहिएको छ, युनिभर्सिटी पनि टिक्न परेको छ, म्यान पावर पनि चाहिएको छ, उहाँहरूले जति पनि ल्याइदिनुहुन्छ। भोलि समस्या आउँदाखेरि त गाह्रो हुन्छ, व्यक्तिलाई गाह्रो हुन्छ, राज्यलाई गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी आफै सचेत हुनुपर्ने जरुरी देखिन्छ।
प्रमुख रूपमा चाहिँ सुरुमै सुरु गर्ने क्रममै चाहिँ आफै चाहिँ प्रमुख रूपमा सचेत भएर आफ्नो क्रियाकलाप अगाडि बढाउनु पर्यो होइन।
हो,
ठिक छ। अब यो कुरामा तपाईँले फेरि के भन्छ यसलाई इन्ट्रोगेसन कि के भन्छ नि, केरकार गरे जस्तो नि होला होइन, पोडकास्ट हो कि यो धमलाको हमला हो भन्ने जस्तो होला, त्यसो चाहिँ होइन।
इन्टेरोकास्ट हो।
सन्दर्भहरू आयो नि त समस्याको कुराहरू। अब अलिकति यसो बाहिर पनि निस्कौँ, अब 8-10 मिनट यसो होइन, कति 1 घन्टा त हामी बोलिसकेका छौँ जस्तो लाग्यो होइन, अब 8-10 मिनट बोलौँ। केही छ सर, अब तपाईँको चाहिँ कोरियामा बस्दै गर्ने क्रममा अब तपाईँ अझै पनि 3.5 वर्ष बस्नुहुन्छ होला होइन, यो कोरियाको बसाइ त लम्बिँदै जान्छ होइन, अब फेरि यता नेपालतिरै फर्कौँ न।
हजुर,
के छ तपाईँ चाहिँ अलिअलि यसो साहित्यतिर पनि रुचि राख्नुहुन्छ अरे, के हो सत्य हो त?
म चाहिँ अलिकति, मेरो राशि पनि कर्कट हो, म अलिकति इमोसनल नै मान्छे हो। इमोसनल, मलाई अरूको दुःखले पनि मलाई पीडा दिन्छ, यो कुरा सत्य हो। मलाई त्यो हुँदाखेरि आफूलाई भुलाउनलाई आफ्ना स्ट्रेसहरू कहिलेकाहीँ भएका हुन्छन्, त्यो गर्नलाई म म्युजिक सुन्ने, साहित्य सुन्ने होइन, अनि कहिलेकाहीँ साहित्य रचना पढ्ने पनि गर्छु। तर मैले यो आफै लेख्छु भनेर मैले 10 वर्ष होला सोचेको होइन।
आफै लेख्छु भनेर चाहिँ 10 वर्ष भयो।
कहिलेकाहीँ म राति बिउजिन्छु होइन, यस्तो राम्रो राम्रो मेरो दिमागमा कविता आइरहेको हुन्छ नि, अनि राति उठेर के लेख्नु भनेर म निदाइदिन्छु त्यसपछि होइन, बिहान उठेर सबै भुल्छु, फेरि आउँदैन।
पहिला पहिला मलाई नि के हुन्थ्यो भने सब सुत्दाखेरि सपनामा क्या दामी दामी त्यो ऊहरू स्टोरीहरू आइरहेको हुन्छ क्या, अनि यो त लेख्छु भन्ने फिल हुन्छ क्या, अनि राति उठ्नु त लेख्नै सक्दैन, बिहान बिउजी त के देखेँ के देखेँ थाहै हुँदैन कि त्यो।
त्यही भएर सपना सबै सत्य हुँदैनन् भनिन्छ नि, त्यही भएर हो। अनि यही यस्तै रहेछ भन्यो बिर्सिन्छ, अनि त्यसरी लेख्न सकेको छैन। मेबी ट्राई गऱ्यो भने लेख्न सकिन्छ, म लेख्छु होला बिस्तारै भनेर सोचिरहेको छु। हेरौँ, जिन्दगीले साहित्य लेख्नेतिर त लगेको छैन।
तपाईँको अघि अघि के कविता के छ भन्दै हुनुहुन्थ्यो, यसो सुनाइदिउँ न।
ए एउटा कविता फेरि यो मेरो शब्द होइन, तैपनि यो अलिकति
होइन, ओरिजिनल सर्जकलाई नाम भन्नुभयो।
मैले उहाँसँग उ लिइसकेँ, सहमति नै लिइसकेँ मैले म्यासेजै गरेर। त्यही भएर यो चाहिँ हाम्रो यहीँ पहिलाको दूतावासमा द्वितीय सचिवमै काम गरेर जानुभएको बर्तुला सर होइन, उद्धव नेउपाने सर चिन्नुहुन्छ?
बर्तौला सर। मैले ठ्याक्कै याद चाहिँ भएन।
उहाँले लेख्नु भएको छ, मैले उहाँ कम्प्युटर भेटाएँ, पढेँ अस्ति, मलाई साह्रै मन पऱ्यो, साह्रै मन पऱ्यो। अनि मैले फोटो खिचेर, सर तपाईँले यस्तो राम्रो कविता लेख्नु भएको रहेछ नि, म यसलाई वाचन गर्छु है कतै गएर, हुन्छ ओके नो वरिज हुन्छ भनेर उहाँले ट्याक्कै त्यो सर्ट म्यासेज पठाउनु भयो, ठिक छ। उहाँले त्यति भनेपछि त मैले पाएँ त। त्यही भएर एउटा समृद्धिको चाहना भनेर एउटा टपिकमा लेख्नु भएको रहेछ। खासै चाहिए देशलाई पनि समृद्धि नै हो, त्यही भएर पनि लेख्नु भएको रहेछ।
सही।
मलाई यो त्यही भएर धेरै राम्रो लाग्यो, शब्द मिठा लाग्यो, त्यही भएर यसलाई म उच्चारण गरौँ त।
ओके, वाचन गर्नुहोस्, सुनिदिन्छु म टक्क लाएर।
ल, हिजो परिवार चलाउन जोतेको गराहरूमा फलाउन मन लाग्छ मेरो देश अघाउने अन्न।
हिजो परिवार चलाउन जोतेका गराहरूमा फलाउन मन लाग्छ मेरो देश अगाउने अन्न। हिजो गाउँ सहर गर्न चहारेका गोरेटाहरूमा बनाउन मन लाग्छ मेरो देश दगुर्ने राजमार्ग, साँच्चैको राजमार्ग। म ठान्छु देशमै खाँचो छ तमाम युवाहरूको, म ठान्छु देशमै खाँचो छ तमाम युवाहरूको, पठाउनै मन लाग्दैन तिनलाई विदेश मजबुरीको। म ठान्छु देशमै खाँचो छ तमाम युवाहरूको, पठाउनै मन लाग्दैन तिनलाई विदेश मजबुरीको। त्यसैले जमानत दिन मन लाग्छ ती प्रत्येकको लागि आफ्नै माटोमा पौरखको, आफ्नै पौरखमा समृद्धिको, समृद्धि सहितको दिगो खुसीको। त्यसैले ग्यारेन्टी गर्न मन लाग्छ प्रत्येक पालिकामा, त्यसैले ग्यारेन्टी गर्न मन लाग्छ प्रत्येक पालिकामा भरपर्दो सेवा र सुरक्षाको, तथ्याङ्क, रोजगारीको, बजार मूल्य र गुणस्तरको, अस्पताल, प्रतीक्षालय लगायतको। त्यसैले भर्न मन लाग्छ दुनियाँको उत्कृष्ट प्रविधि, गर्न मन लाग्छ अझ उच्च अनुसन्धान र विकास, अनि बनाउन मन लाग्छ 21औं शताब्दीकै समृद्ध देश नेपाल।
वाउ वाउ, सक्यो।
सक्यो।
वाउ, ताली।
साह्रै मिठो छ शब्दहरू हेर्नु, हाम्रो नेपाललाई।
हाम्रो सब हाम्रो कविकार सरको नाम भनिदिनुहोस् त।
उद्धव न्यौपाने सर।
उद्धव न्यौपाने पहिला द्वितीय सचिवको रूपमै काम गरेर जानुभएको हाम्रै कोरियामा, होइन?
हजुर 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 हजुर।
वा ल सर, उहाँलाई
शब्द नेपाललाई अहिले चाहिने सबै शब्दहरू आजभन्दा 6-7 वर्ष अगाडि लेख्नुभएको त्यही शब्दहरू हेर्नु त सबै कुरा लेखेको छ।
सबै कुरा लेख्नु भएको सब।
आजको अवस्था नै हामीलाई त्यही छ भनेपछि त हामी अझै अगाडि बढ्नलाई त त्यति सकेका छैनौँ भन्ने बुझ्नु पऱ्यो नि।
अब एउटा प्रश्न गर्न मन लाग्यो सर, जस्तो तपाईँहरू त राष्ट्र सेवा कर्मचारी होइन, जस्तो हामी त साधारण लेमेन जनता भएको हैसियतले विभिन्न खालको कमेन्टहरू गर्छौँ कि होइन, यो देशमा यो भएन त्यो भएन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर।
तपाईँहरूको नजरबाट चाहिँ साँच्चीकै हाम्रो देशको अवस्था कस्तो देख्नुहुन्छ?
हाम्रो नजरबाट भनेर अब मेरो हाम्रो भनेर म हामी त होइन, म हो नि त। मेरो व्यक्तिगत विचारमा चाहिँ युवाहरूको रोल प्रभावकारी भएन।
जस्तो तपाईँ इन्डिभिजुअल।
यो सिधा अर्थमा भन्दा युवाहरूको देशमा रोल प्रभावकारी भएन, युवाहरू विदेशिनु नै एउटा त्यो पनि समस्या हो। बाँकी रहेका युवाहरू पनि कुनै पार्टीमै चाहिँ त्यसरी लागेर आफ्नो रचनात्मक आफ्नो क्षमतालाई चाहिँ के हो सत्य, के हो असत्य, के गर्दा देश विकास हुन्छ, मैले के गर्दाखेरि चाहिँ आफूलाई घाटा भएको छ, भोलि मेरा परिवारहरूले के यस्तै गरी चाहिँ गर्दा गाह्रो हुन्छ, यो कुरा सबै तमाम कुराहरू सोचेर एउटा रचनात्मक भूमिकामा चाहिँ एउटा सरकारलाई चाहिँ सजग गराउनु पर्ने देखिन्छ। अब अवस्था अब मैले यस्तो उस्तो भनेर भन्नु पनि त्यति, किनभने सबैले देख्नु नै भएको छ। अवस्था अब बिस्तारै परिवर्तन त हुँदैछ, नभएको होइन, बिस्तारै हुँदैछ, तर हामीलाई बिस्तारैले भएको छैन। हामीलाई यो बिस्तारैलाई अलि द्रुत गतिमा चाहिएको छ।
हामीलाई अलिक जोडले चाहिएको छ।
त्यो हुँदाखेरि चाहिँ युवाहरूको भूमिका चाहिँ परिवर्तन हुन जरुरी छ। युवाहरूको भूमिका जरुरी परिवर्तन हुन जरुरी छ। त्यसमा पनि विदेशमा बसेर पनि केही न केही राजनीतिक आस्था दर्शन राख्नुहुन्छ युवाहरूले, त्यहाँबाट उहाँहरूले पनि रचनात्मक सुझाव दिएर चाहिँ भोलि आफू त्यही त्यहाँ फर्केर जाँदा चाहिँ आफूले यता विदेशमा देखेको वातावरण त्यहाँ पनि देख्न पाइयोस् भनेर आफूले रोल खेल्न पर्यो। विदेशमा बसेर पैसै मात्र खेलाउने, पैसै मात्र चाहिँ कमाउने भनेर सोच्दाखेरि भोलि त्यो देशमा आफू फर्किँदा त तपाईँ, मैले भने नि, पैसा यहाँ त कमाउनु, भोलि देशमा गएर तपाईँ खुसी हुन सक्नु भएन भने तपाईँले त कम्पेयर अवश्य गर्नुहुन्छ नि। ओहो, कोरियाको चिल्ला सडक, कोरियाको सेक्युरिटी, अनि उता गएको केही समयमा तपाईँले पैसा बोकेर जानुहुन्छ, भोलि यही अवस्था भने त तपाईँ पैसा चोरिदिन सक्छ होइन।
सही।
त्यो चाहिँ तपाईँले यता बस्दै गर्दा पनि उताको लागि चाहिँ तपाईँले एउटा भूमिका खेल्नु पर्यो।
चिन्ता, चासो र सल्लाह सुझाव।
चिन्ता, चासो, सल्लाह, सुझाव, भोलिको भविष्य, आजको यथार्थ के हो, के गर्दा ठिक हुन्छ, युवालाई थाहा पनि छ, थाहा छ, तर थाहा हुँदा हुँदै पनि उहाँहरूले भूमिका अलिकति कता कता गन्जागोल गन्जागोल आफ्नो फाइदा आफ्नो स्वार्थमा लागेको देखिन्छ कि।
त्यसो हुनुमा फेरि राज्यकै कमजोरी त हो कि?
राज्यको कमजोरी अहिले तपाईँको अब शिक्षा हेर्नु, शिक्षा धेरैले प्राप्त गर्न थालेछ, शिक्षित जनसङ्ख्या बढेको छ, शिक्षित जनसङ्ख्या बढेछ, 12 कक्षा पास गर्ने विदेश जाने, अनि त्यसपछि चाहिँ अनि महत्त्वाकांक्षा धेरैको दिमागमा पैसा कमाउने कसरी, घर घडेरी कसरी जोड्ने, काठमाडौँमा घर बनाउने कि विदेशमा गर्ने कि विदेशमा कोहीसँग विवाह गर्ने कि कसरी हुन्छ चाहिँ सुखशैलको जीवन बिताउने, एउटा सादा जीवन उच्च विचार हुनपर्ने ठाउँमा उहाँहरूको चाहिँ उच्च जीवन सादा विचार अलिक खोज त्यो त्यस्तो भइदियो कि फिक्का विचार।
उच्च जीवन फिक्का विचार भनेको जस्तो।
ओ तपाईँले ठ्याक्कै भन्नु, त्यो भइदिएर चाहिँ समस्या आइरहेको छ।
जस्तो म एउटा कुरा तपाईँलाई जोड्छु ल, अलिकति अब तपाईँलाई यसमा एन्सर गर्न मन लाग्छ भन्ने गर्नुहोस्, नत्र नगर्नुहोस्, म त्यो जोड चाहिँ गर्दिनँ।
हजुर हजुर
कस्तो भने हामी चाहिँ भन्छौँ नि त, नेपालमा दुईवटा सरकार छ भन्छ क्या, एउटा नेताहरूको सरकार छ होइन, एउटा कर्मचारीहरूको सरकार छ, ब्युरोक्रेसी सिस्टम छ होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ नेपालको यो दलहरूको सरकार भन्दा नि बलियो छ भन्छ क्या,
हो
यानि कि कर्मचारी तन्त्र।
हजुर हजुर।
नेपालको कर्मचारी तन्त्र चाहिँ यो प्रणाली चाहिँ कर्मचारीहरूको यो रवैया या प्रवृत्ति चाहिँ ठिक भएन, त्यो कारणले गर्दाखेरि सच्चा नेताहरूलाई पनि घुसखोरी बनाइयो, यसमा नेताको मात्रै दोष होइन कर्मचारीको पनि दोष छ भन्छ नि। तपाईँलाई यसमा केही एन्सर गर्नु छ, आफ्नो केही धारणा छ?
अब यस्तो हो, यो कर्मचारी तन्त्र भनेको चाहिँ स्थायी सरकार नै हो। यो त हामीले पढ्दै पनि आएको स्थायी सरकार, किनभने सरकार त 5-5 वर्षमा परिवर्तन हुन्छ।
अँ त्यो सही हो।
म त मेरो कार्यकाल नसिद्धिन्जेलसम्म बस्छु, किनभने त्यो तपाईँको बेलायत किन विकास भयो?
अँ अँ, अँ,
कर्मचारी तन्त्रले गर्दा। कर्मचारी तन्त्रको जुन ऊ आयो नि, यसको प्रादुर्भाव भन्छ के भन्छ, त्यो नै बेलायतबाट भएको।
उम्,
जस्तो इन्डिया हेर्नु त, इन्डियामा जे भए पनि कर्मचारी तन्त्र बलियो छ।
उम्।
एउटा कर्मचारीको त्यहाँ के पोस्ट भन्छ अरे, के भन्छ मैले ठ्याक्कै भने त्यो कलेक्टर होइन पाउने त, अफिसर लेभलको पोस्टलाई के भन्छ मैले ठ्याक्कै अहिले ISIS officer हो।
कलेक्टर कि के भन्छ नि जिल्लाको IS
त्यहाँ उहाँहरूको कति इज्जत छ, कत्रो ऊ छ देश बनाउन उहाँले।
आइएसआई।
इन्डिया चाहिँ हिजो कि अस्ति कहिले 2-4 दिन भयो पढेको, थर्ड इकोनोमी भइसक्यो जस्तो कि फोर्थ, मैले ठ्याक्कै बिर्सेँ फेरि अब यहाँ बोल्दै गर्दा।
उम्,
त्यो यसरी द्रुत गतिमा उसले विकास गरिरहेछ। उहाँ पनि केही राजनीतिक समस्या होलान्, तर अब हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि जुन कर्मचारी तन्त्र स्थायी सरकार हो नै, कर्मचारी तन्त्र बलियो नभइकन देश जतिसुकै भयो नि माथि जान्छ।
उम्,
किनभने नीति नियम बनाउने चाहिँ सांसदले नीति नियम बनाउलान्, तर कार्यान्वयन गर्ने हामी हौँ।
उम्,
कार्यान्वयन भोलि कर्मचारीहरू चाहिँ रुष्ट भइदिँदा, काम गर्न नसक्ने अदक्ष कर्मचारी भइदिँदा चाहिँ देश विकासमा धेरै असर गर्छ। त्यही भएर जुन तपाईँले भन्नुभयो नि, अब कर्मचारीको कारण चाहिँ नेतालाई चाहिँ राम्रा नेतालाई नि चाहिँ ऊ गयो भन्ने त्यो कुरा चाहिँ अब मैले अनुसन्धान नगरिकन बोल्ने कुरा हुँदैन। तैपनि देख्दाखेरि अब यहाँ कर्मचारी र राजनीतिकर्मी नमिलिकन भ्रष्टाचार भएको छैन, त्यो त यथार्थ हो, थाहा पनि छ।
उम्,
किनभने ठुला ठुला काण्डहरू जुन आइरहेछन् त्यसमा ठुलो मान्छेको संलग्नता नभइकन, राजनीतिक मान्छेको संलग्नता नभइकन भएन होला भनेर हामी भन्न सक्छौँ।
उम्, उम्,
र मैले अघि भने नि, सबैको ठुलो ठुलो एकदमै ठुलो महत्त्वाकाङ्क्षा भएर कर्मचारीहरूलाई पनि तपाईँले यसो हेर्दै गर्दा चाहिँ कर्मचारीको तलब एउटा अफिसर लेभलको 44,000 नै हो, 44,000 हो।
उम्, उम्, उम्,
अहिले काठमाडौँको विद्यालय अथवा विद्यालयमा पढाउँदाखेरि त दुईवटा छोराछोरी हुने हो, उनीहरूलाई चाहिँ पढाउने चाहिँ एउटा बच्चालाई 10,000, अर्कोलाई 10,000 गर्दा 20,000 लाग्ने भइसक्यो।
उम्, उम्।
खाना भन्यो, यता के भन्यो, उता 30,000 त बच्चालाई दुईवटा बच्चा पढाउनलाई कम्तीमा 30,000 लाग्ने अवस्था आइसकेको छ।
सही सही।
बाँकी रहन्छ 15,000, 15,000ले परिवार चल्छ त? चल्दैन।
त्यसको त्यो फुलफिलको लागि गलत बाटो रोज्नु पर्यो।
त्यस गलत रोजे तर रोज्नुहुन्न, रोज्नुहुन्न।
उम्,
अब यसलाई चाहिँ सरकारले पनि कर्मचारी बरु कति आवश्यक छ त्यसलाई गरेर कटौती गरेर गलत र भ्रष्टलाई कारवाही गर्नुपर्छ कर्मचारीलाई पनि, त्यो म यहीँबाट भन्छु, गर्नुपर्छ।
अँ।
अथवा नेताले पनि यदि उ गरे भने चाहिँ गर्नुपर्छ।
अख्तियार निकायहरू चाहिँ यस्तो चिजहरूमा आँखा चिम्लेर बस्नु भएन यदि गलत कसैले गर्दैछ भने।
त्यो भएन, गलत सबैलाई चाहिँ सजाय हुनुपर्छ, सही कसैले फस्नु हुँदैन र सेवा सुविधा वृद्धि गर्नुपर्छ। यसले यसलाई चाहिँ उ गर्यो भनेर हामीले भन्न पनि सकिँदैन।
उम्,
त्यो के अरे अनुसन्धान गर्ने निकाय आफ्नो ठाउँमा छ, त्यो अनुसन्धान हुन्छ सबै कुरा।
उम्।
त्यही भएर त्यसै सोध्नुपर्छ।
तपाईँलाई अब एउटा यो लौ लौ अन्तिम प्रश्न हुनसक्छ होइन? अनि
भन्नु भन्नु, ठिक छ, ठिक छ, होइन,
अनि उठाउन मिल्छ, उठाउनुहोस्। अब मलाई लागेको चाहिँ जस्तो तपाईँ आफै राष्ट्र सेवामा हुनुहुन्छ, जस्तो इन्सपायर भएर जस्तो लाग्दा लाग्दै म चाहिँ यो मान्छेबाट चाहिँ प्रभावित छ है भन्ने हुन्छ नि कतिपय, जस्तो तपाईँहरूको सेक्टरमा पनि राम्रा कर्मचारीहरू हुनुहुन्छ नि त, कोही त्यस्ता व्यक्ति छ तपाईँको आइडल कर्मचारी राष्ट्र सेवक क्षेत्रकै केही व्यक्ति हुनुहुन्छ?
हजुर हजुर हुन्छ। ठ्याक्कै यही हो भनेर चाहिँ त्यसरी मैले अहिले ठ्याक्कै नाम लिन सक्दिनँ। राम्रा कर्मचारीहरू धेरै हुनुहुन्छ, केही व्यक्तिहरूलाई आधारमा कर्मचारी तन्त्र नै खराब भन्ने अवस्था छैन, राम्रो कर्मचारी हुनुहुन्छ। अहिले एकदमै युवाहरू एकदमै व्यापक रूपमा प्रवेश गर्नुभएको छ। अहिले परराष्ट्र मन्त्रालयमै तपाईँको अफिसर लेभल म जुन पोस्टमा छु त्यसमा चाहिँ यति व्यापक युवाहरू चाहिँ 25 वर्षभन्दा मुनि के यति छिर्नु भएको छ नि, मेरै साथीहरू सब भर्खरका यङ, उहाँहरूको ट्यालेन्ट छ, उहाँहरूले केही गर्न सक्ने अवस्था छ, त्यसलाई चाहिँ हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ। युवा नआई देश बन्दैन।
ठिक छ। केही छ सर? के मैले त भन्नै छुट्याएछु जस्तो केही लागेको छ तपाईँलाई?
त्यस्तो भन्नै छुट्याए जस्तो भन्दा पनि मैले चाहिँ जे होस् म सबैलाई भन्छु, कोरियामा हुनुहोस्, सबै कहाँ हुनुहुन्छ, जे भए पनि तपाईँहरू सबैजना खुसी हुनुहोस्। ह्याप्पिनेस नै एउटा जिन्दगीको तितो सत्य हो। त्यही भएर यसमा चाहिँ तपाईँ अडिग रहनुहोस्, आफू ह्याप्पी हुनुहोस्, समाजलाई ह्याप्पी बनाउनुहोस्, परिवारलाई ह्याप्पी हुनुहोस्, मस्त व्यस्त स्वस्थ रहनुहोस्।
अडिग रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, होइन भन्न चाहन्छु भन्नुहुन्छ।
हस्, सबैलाई यही भन्न चाहन्छु।
र अब हाम्रो तर्फबाट नि अमिरजी अब हाम्रो क्यामेरामा बसिरहनु भएको छ उहाँ र मेरो एज एस पोडकास्टको टिमको तर्फबाट तपाईँलाई धन्यवाद, आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो,
हस्, म नि आएँ, एउटा कुरा अलिअलि अफिसियल भए, अलिअलि व्यक्तिगत कुरा भए, रमाइलो भयो।
त्यो पनि भयो। एक दिन अझ बढी व्यक्तिगत कुरा गर्नु पर्ला। यो चाहिँ अब यो समय सन्दर्भहरूलाई जोडेर हामीले अलिकति कुरा पनि गऱ्यौँ होइन, पटक पटक जतिखेर पनि त्यही कुरा गर्नु मजा नै आउँदैन।
हुन्छ। हजुर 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 हजुर
तर अब तपाईँलाई एकदम जिस्ट कुरा, जिस्टमा त थोरै मात्रै तपाईँलाई चाहिँ व्यक्तिगत कुरा भयो आज।
हजुर हजुर।
अब टुङ्गिनु पर्ला सर, टुङ्गाउनु पर्ला सर, अब 1-1.5 घन्टै भयो,
हुन्छ, आज जोस कुरा गरियो, रमाइलै भयो।
रमाइलै भयो, अझ थप रमाइलो हुने हिसाबले पछि पछि गरौँ।
ए, अब यो आज बोलेका कुराले त्यति केही कतै असर गर्ला जस्तो लाग्दैन, यसलाई पोजिटिभमा लिनु पर्यो। बोलेका कुरा सबै कुनै विवादित कुरा बोलेको छैन होइन, त्यो हुँदाखेरि सबैले सकारात्मक रूपमा लिइदिनु पर्यो।
हुन्छ सर, म अब हाम्रो स्पोन्सरहरूलाई अलिक सम्झिनु पर्ला, अघि अगाडि सम्झिनु बिर्सेछु, फेरि सवाल छ होइन।
यसै गरी हाँस्दै रहनुहोस् है जिन्दगीमा।
स्पोन्सर भाइ दर्शन नमस्ते रेस्टुरेन्ट, लासो अन्नपूर्ण र अटम युके, र त्यसै गरी supported by Nana restaurant and Divine International Education Consultancy, जो चाहिँ हामीले स्पेस यो स्टुडियो हामीले त्यहाँ चाहिँ चलाइरहेछौँ। त्यसै गरी हामीलाई चाहिँ यो क्यामेरा, दुईवटा क्यामेरा हामीलाई सपोर्टमा आएको छ, एउटा चाहिँ एज इन्डिभिजुअल कलाकार आशिष मोक्तान र त्यसै गरी एउटा चाहिँ हामीलाई राजकुमार स्याङतान। उहाँको अब व्यवसायहरू थुप्रै छ होइन, लासो एजुकेसन कन्सल्टेन्सी होइन अमिरजी, मैले छुट्याउनु त भएन नि है, फेरि फेरि गाली खाला है। अब सपोर्ट गर्नुभएको छ उहाँहरूले, उहाँहरू सबैलाई धन्यवाद र स्पेसल्ली हाम्रो भ्युवरहरूलाई धन्यवाद, यहाँहरूले अहिलेसम्म माया गरिरहनु भएको छ। हामी अझै थप केही गर्ने प्रयास गर्दैछौँ। अब पोडकास्ट भनेर गफगाफ, व्यक्तिगत गफगाफ मात्रै नभने इन्फर्मेटिभ केही कुराहरू पनि अलिअलि जोड्ने, चस्सचुस्स हान्ने, यो समाजको कुराहरू पनि ल्याउने भन्ने हाम्रो उद्देश्य हो।
हजुर,
आज त्यसै अनुरूप हाम्रो गेस्ट पनि त्यही हिसाबले हुनुहुन्थ्यो। एकदम thank you sir.
हस्,
हस्, thank you, bye bye.